अझै नजिक बोलिदिनु भयो भने हुन्छ।
ए ल ल
अडियो त हाम्रो अडियो बेस हुन्छ, अरू त सबै कुरा हुन्छ, यो अडियो नै मिलाउने बेला मिलेन भने गाह्रो हुन्छ।
ठिक छ।
तपाईँलाई नि दिदी म यस्तो बोल्ड लाग्थ्यो पहिले है, अझ यसको मतलब कि मैले अहिले बोल्ड लाग्दैन भन्न खोजेको छैन, तर अहिले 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 हेर्दै जाँदा अलिअलि कम लाग्यो हो मलाई। किन यस्तो भयो?
तपाईँलाई किन त्यस्तो लाग्यो? मैले तपाईँलाई प्रश्न,
मलाई किन यस्तो हो, मलाई किन यस्तो लाग्यो होला?
तपाईँ भन्नु न, पहिला के थियो अहिले के भएन भनेर।
हो त्यो बेला यस्तो थियो नि, म तपाईँलाई एउटा 65 64 65तिर म 8 9मा पढ्थेँ, 9मा होला। त्यो बेला कस्तो थियो भने जिल्लाबाट सरकारी स्कुलहरूमा विशेष गरी एउटा कमिटी गठन गर्न आउने कि सबै पार्टीका। त्यो बेला म क्लासमा फर्स्ट सेकेन्ड भइरहने, अलि टाठो पनि नजान्ने मध्येको जान्ने थिएँ त्यो बेला, त्यस्तै थिएँ म। अनि हरिखै भन्ने सरले बाहिर आउने म नआउँदासम्म त्यो छलफल गर्नुभयो, उहाँले भाषण सानोतिनो के के गफ गरेर यस्तो यस्तो हाम्रो पार्टी यस्तो, सबै दलले जुन जुन पार्टीको आउनुहुन्थ्यो स्कुलमा त्यस्तो हुन्थ्यो। अनि त्यो बेला म क्लासबाट भित्र आइसकेपछि तपाईँकै नाम लिएर यस्तो नेत्री हुनुहुन्छ हामीसँग यो भनेर धेरै बेर गफ दिनुभयो उहाँले, अथवा त्यो यथार्थ पनि थियो।
एकजना स्टुडेन्ट लिडर जो चाहिँ कमिटी बनाउन जानुभएको थियो
हो हो हो, स्याङ्जाबाट जिल्लाबाट केन्द्रबाट आउनुभयो भन्ने भएपछि त्यो बेला त्यस्तै माहौल हुन्थ्यो नि त। अनि उहाँहरूको गफ सुन्दा वाओ खतरा रहेछ है ओहो भनेर त्यो बेला त यो रौँ ठडिन्थे सरको क्लासको पढाइ त के, हामी त त्यो नेताको गफ सुन्न। त्यसमा पनि तपाईँ भर्खर त्यो 64मा कि 65मा तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, अन्डर 65मा हो।
65मा।
त्यो बेला सबले तपाईँको नाम लिने, त्यति बेला यस्तो सामाजिक सञ्जाल फोटोहरू पनि हामी देख्थेनौँ। म त 2-3 वर्षपछि बल्ल त्यो पेपरमा, अनि त्यो ब्ल्याक एन्ड व्हाइट पेपरमा आदर्श समाज भन्ने पोखराबाट त्यो बेला आउँथ्यो कि त्यो पत्रिकामा मैले तपाईँको फोटो देखेँ, त्यो पनि ब्ल्याक एन्ड व्हाइट पेपर थियो। अनि एकदम पढिरहँ यस्तो यस्तो भनेपछि अनि पछि अलिक परिचित भयो तपाईँसँग नै कि मिडियाबाट सुन्दा के गर्दा खत्रै हो। त्यो बेलाको रामकुमारी झाँक्री, त्यसको अब 2-4 वर्ष 5-7 वर्ष सबै कुरा गर्दा अहिले आउँदा मलाई एकदम कम बोल्ड हो कि जस्तो फिल भइरहेछ।
बोल्ड र नबोल्डको कुरा अथवा बोल्ड र बोल्ड केसलाई भन्ने भन्ने कुरा त त्यो शब्दको अर्थ या त्यसको अरू डिस्क्रिप्सनतिर त नजाऊँ।
हो अथवा
त्यो बेला चाहिँ तपाईँले भने जस्तै थियो, त्यो सन् 2000तिर भनेको 56 57 58देखि 60को दशकको 67 यो बेलासम्म चाहिँ कुनै पनि समाचार मेरो म जस्तै अरू साथीहरूको नाम मेन्सन नगरी समाचार बन्दैन थियो, विचार लेख्नेहरूको आर्टिकल बन्दैन थियो, अनि फोटोग्राफरहरूको त्यो फोटोग्राफी पनि हाम्रो उपस्थिति बिना चाहिँ त्यो अपुरो जस्तो हुन्थ्यो।
हो
सायद यसमा चाहिँ हाम्रो त्यो बेलाको समकालीन फोटोग्राफरहरू, न्युज रिपोर्टरहरू, एडिटरहरू, राइटरहरू, उहाँहरूको कुराहरू सुन्ने हो भने चाहिँ ड्रामाको त्यो अलिकति त्यो प्लेहरू बनाउँदै हुनुहुन्थ्यो नि, त्यस्तोमा पनि हाम्रो रोलहरू हुन्थ्यो। समयले त्यो बेला हामीलाई अब यो केन्द्रमा राखेको थियो, राजनीतिको मूल प्रवाहमा हामी थियौँ। अनि स्टुडेन्ट मुभमेन्ट नै नेपालको एजेन्डा सेटिङको प्रारम्भिक एउटा टेस्ट गर्ने थलो थियो। स्वतन्त्र विद्यार्थी युनियन को इलेक्सन चाहिँ एक प्रकारको मिनी जनमत सङ्ग्रह जस्तो थियो। अब जनमत सङ्ग्रह कता स्विङ हुँदैछ जनमत भनेर, अनि त्यो अवस्था थियो। खास गरी त्यो पछिल्लो 62-63 सालको ऐतिहासिक जनक्रान्ति, त्योभन्दा अगाडिका 3 वर्षका दिनहरू चाहिँ हामी मात्रै सडकमा थियौँ। हामीले संयुक्त विद्यार्थी आन्दोलन पनि सँगसँगै चलाएको थियौँ, अनेरास्ववियु आफैमा पनि सङ्घर्षमा थियो। अनि हाम्रो त्यो बेलाको डकुमेन्ट, त्यो बेलाको पब्लिकेसन्सहरू, हाम्रो आइडियाहरू हामीले निर्णय गरेपछि हाम्रो पार्टीको स्थायी कमिटीले निर्णय गर्थ्यो कि कुनै पनि एजेन्डामा। त्यसले गर्दाखेरि अब प्रभावकारी हिसाबले अनेरास्ववियु यस्तो प्रभावकारी कि अब त्यो पनि कुरै भएन। अनि स्वतन्त्र विद्यार्थी युनियनको इलेक्सनमा पनि हामी मेजोरिटी भनेको चाहिँ तपाईँको 100लाई 5वटा भाग लाउँदाखेरि त 25-26% पनि मेजोरिटी हुन्छ, तर त्यस्तो होइन, फक्लक्कै हामी आधा आधीभन्दा धेरै 60% क्याम्पसहरूमा चुनाव जित्ने एकदम लार्जेस्ट सङ्गठनको रूपमा थियो। अनि त्यसपछि भूमिकाको हिसाबले, मुद्दाको हिसाबले, प्रभावकारिताको हिसाबले, अनि हामी स्टुडेन्ट मुभमेन्टमा लागेका मान्छेहरूको क्यारेक्टर अनि हाम्रो गतिशीलता, यी जम्मै चिजहरूले त्यो बेला हामी न्युज मेकर, सबैले हेर्ने सुन्ने मान्छेहरू थियौँ।
त्यो एकदम ठिक कुरा हो र त्यस्तो सङ्गठनको म फेरि नेतृत्व गर्ने मौका पाएँ। अनि मेरो पालामा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको इलेक्सन पनि पहिला नभएको इलेक्सन पनि गराएँ। स्टुडेन्ट मुभमेन्टमा मैले दसौँ वर्ष सम्मेलन नभएका जिल्लाका सम्मेलनहरू गरेँ र लगभग नेपालको 1.5-2 फन्को लाएँ। प्रायःजसो मफसलका कलेजहरू यस्ता ठाउँहरूमा पनि म धेरै ठाउँहरू पुगेँ। त्यसले गर्दाखेरि मेरो एकदम हाई कभरेज पनि थियो। अब नेसनल एउटा अर्गनाइजेसनको नेसनल प्रेसिडेन्ट भने चाहिँ त्यति बेला पार्टीको लिडरहरू, सांसदहरू, मन्त्रीहरूले भन्दा हामीले के भन्छौँ भनेर सुनिन्थ्यो, त्यो थियो।
हो हो। त्यसमा पनि अब विद्यार्थी राजनीतिमा त जे कुरा सुरुमा छाप बस्यो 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 हुन्थ्यो नि त।
अनि तपाईँहरू जस्तो स्टुडेन्टहरूको, अब तपाईँ हामी जस्तो,
हो, तपाईँहरू जस्तै हो नि म त।
म पनि तपाईँको कस्तो हुन्छ भने हाम्रोमा सार्वजनिक शिक्षामा पढाइ, शिक्षालयहरूमा पढाइको क्वालिटी चाहिँ सिकाइ नै हुँदैन थियो, टिचरै हुन्थेनन्।
हो
जस्तो मैले एसएलसी दिने बेलामा 9-10 क्लासमा पनि हाम्रो विषयगत शिक्षक, इभन नेपालीको पनि शिक्षक हुनुहुन्थेन होइन, सर हुनुहुन्थ्यो, तर सर चाहिँ आफ्नो डिग्रीको जाँच दिन काठमाडौँ आएर बस्नुभयो।
हो
साइन्सको, म्याथको, इङ्ग्लिसको मेजर टिचरहरू नहुने त्यस्तो बेलाबाट हाम्रो कला कक्षा कोठाको पढाइ नै सिकाइ नै कमजोर ठाउँबाट उही नजान्नेहरू मध्येको जान्ने भएर आएको हो।
हो, जान्ने, हो हो।
सेम here, तपाईँले चाहिँ भन्नुभयो, मलाई आफ्नो विगतको याद आयो।
अँ, हो,
स्कुलहरूमा पनि हामी चाहिँ अब पढाइको क्वालिटी नै थिएन, त्यो क्वालिटी नभएकाहरूको एमङ the त्यो स्टुडेन्टहरूमा अब हामी त्यसको अलि जान्ने थियौँ, त्यति मात्रै हो।
हो,
सिकाए जतिको कुरा सायद अलिअलि जानिन्थ्यो, सेल्फ स्टडीहरू पनि गरिन्थ्यो, त्यति मात्रै हो।
हो हो हो,
अनि त्यसरी आएको भएर स्कुलहरूमा पनि विद्यालय हाम्रो विद्यार्थी मुभमेन्टको प्रभावहरू राम्रो थियो। अनि हिस्ट्रीसँग कनेक्ट गर्ने, अनि त्यसपछि अलिकति त्यो खालको वातावरण थियो। त्यसले गर्दाखेरि तपाईँले भनेको अब यो सङ्गठनले यो एजेन्डा उठायो, यसको कार्यभार यो हो, यसको कार्यनीति यो हो, यसरी यसले यसरी काम गर्छ भन्ने कुरा चाहिँ मान्छेले सरर सविस्तार भन्दाखेरि हाम्रो लिडरसिप यो हाम्रो मुभमेन्टको कुरालाई चर्चा गर्दाखेरि सम्भवतः त्यसरी सबैले चर्चा गर्नुहुन्थ्यो। 67मा म स्टुडेन्ट पोलिटिक्सबाट ग्रेजुएट भएँ, म अध्यक्ष भएँ अनि मैले नयाँ टिमलाई ह्यान्डओभर गरेँ।
अँ,
त्यसपछि 67देखि 71 सालसम्म 4 वर्ष मेरो कामको सिफ्ट गर्ने ठाउँ चाहिँ भएन, किनभने 65मा पार्टीको महाधिवेशन भएको थियो, त्यति बेला भर्खर अध्यक्ष भएको थिएँ।
हो,
मलाई धेरै लिडरहरूले तिमी केन्द्रीय सदस्य कन्टेस्ट गर भन्नुभएको थियो। त्यति बेला हलबाटै चुनाव भएको थियो। आठौँ महाधिवेशन फेरि लोकतान्त्रिक एउटा आन्तरिक लोकतन्त्रको लागि एमालेको आठौँ महाधिवेशन निकै ठुलो एउटा डिपार्चर थियो।
अँ,
अनि म चाहिँ भर्खर 5 महिना अगाडि अध्यक्ष भएको छु, फेरि केन्द्रीय सदस्य।
केन्द्र, हो
अनि रामकुमारी झाँक्री जे अवसर अगाडि आउँछ त्यसमै हाम फाल्ने हो र होइन नि। म चाहिँ अवसरहरू त मलाई खोज्दै आउँछ, तर मैले त निभाउनु पो पर्छ।
हो,
म अध्यक्ष भएँ, मैले त मेरो पुस्ताको, मेरो जेन्डरको हिसाबले महिलाको, मेरो भेगको हिसाबले मेरो पश्चिम दुर्गम क्षेत्रको सरकारी स्कुलबाट पढेर आएको यो सारा मान्छेको परीक्षा दिँदैछु। किनभने म असफल हुँदा यी सबैका माथि महिलाले गर्न सक्दैनन्, अलिकति डिप्राइभ ग्रुपबाट आएको मान्छेले गर्न सक्दैनन्, यो पुस्ताका मान्छेले गर्दैनन्, यस्तो बन्छ नि त। त्यस कारण म सारा जेनेरेसनको एक्जाम दिँदैछु नि त, म यहाँ सफल हुनुपर्छ भनेर म चाहिँ मैले त्यता कन्टेस्ट गरिनँ। जबकि 64 सालको इलेक्सनमा हाम्रो पार्टीले 240मा आउट अफ 240मा 33 सिट जितेको थियो, तर मेरो नेतृत्व गरेको अनिरासबीले हामी करिब करिब 52-53% क्याम्पस आरामले सबै ठाउँ निर्वाचित भयौँ।
अँ, क्याम्पस,
त्यसले गर्दा अनिरासबी एउटा विद्यार्थी आन्दोलनको मूल प्रवाह, शैक्षिक आन्दोलनको नेता, राष्ट्रियताको पहरेदार होइन, जनजीविकाका सरोकारको मुद्दा उठाउने नेता सङ्गठनको रूपमा स्थापित भयो। हाम्रो अग्रजहरूले, मलाई चाहिँ अग्रजहरूप्रति जहिले पनि म एकदमै रिगार्ड गर्छु, उहाँहरूले स्थापित गरेको, उहाँहरूले बनाएको बाटो र त्यो मानकलाई चाहिँ मैले बदलिन, चेन्ज हुन दिइनँ क्या। त्यो मानकबाट मैले अझ राम्रो प्रभावकारिता के हुनसक्छ त्यसरी काम गरेँ। त्यसले गर्दा त्यसमा हाई कभरेज स्वभावैले थियो। त्यसैको ग्राउन्डमा आज म छु। अनि 67मा म अनिरासबाट ग्रेजुएट भएँ। मैले नयाँ नेतृत्व हस्तान्तरण गरेर छोडेँ सम्मेलनबाट, जनकपुर सम्मेलनबाट। अनि त्यसपछि पार्टीको महाधिवेशनलाई त अरू 3 वर्ष कुर्नु पर्थ्यो, फेरि ढिलो भयो।
अरू हो,
65बाट 70मा हुनुपर्ने 71मा भयो चुनाव।
71मा भयो।
अनि त्यो बेलासम्म मेरो फर्दर के पनि जिम्मेवारी भएन। होइन के स्टुडेन्ट मुभमेन्टबाट आएको मान्छेहरू पार्टीमा ट्रान्सलेट हुनलाई चाहिँ कि फर्केर अब गाउँ जिल्लामा गएर अथवा जिल्ला कमिटीको सदस्यबाट सङ्गठित हुनु पर्यो।
जिल्लामै गएर
धेरै जसो मेरो सिनियरहरू अध्यक्षहरू चाहिँ पार्टीको विभागहरूबाट नै काम गर्नुभएको थियो। ब्याक टु फेरि क्षेत्र उता जिल्लामा जाने भन्ने वातावरण पनि खासै थिएन। अनि हामीलाई यता यतै फेरि यो पार्टीको कामको हिसाबले उपत्यकाको काममा केन्द्रित थियौँ। यहाँ उपत्यका विशेष जिल्ला कमिटी थियो, त्यसको म अध्यक्ष थिएँ। के अरे विद्यार्थी विशेष जिल्ला कमिटी थियो, त्यसको अध्यक्ष थिएँ। अनि त्यो उपत्यका विशेष एउटा अञ्चलको स्टाटसको कमिटी थियो, त्यसको म सचिवालय सदस्य नै थिएँ। त्यसले गर्दा पार्टी काम पनि यहीँ हुन्थ्यो। त्यसले गर्दा काम त मैले गर्थेँ। अब म नेसन वाइड कभरेज भएको सङ्गठनबाट अब पार्टीका सङ्गठित सदस्य भएको अनि त्यो अर्धभूमिगत शैलीमा चलाउने त्यो एउटा जिल्ला कमिटीको अध्यक्ष भएपछि थोरै भयो, उपत्यका सानो एक सेक्टरको भयो।
हो, सङ्गठित सदस्यका त्यो पनि हो, त्यो पनि सीमित ठाउँको जस्तो उपत्यकाको सानो
अनि फेरि अर्को मुभमेन्टको हिसाबले पनि हामी मुभमेन्ट सकिएको थियो, संविधान सभा निर्वाचित भएको थियो, संविधान लेखनको कुराले गर्दा सङ्घर्षको थलो चाहिँ अब संविधान सभाभित्र गएको थियो, एजेन्डाहरू त्यतापट्टि थिए। त्यसले गर्दा हामी तर ट्र्याक टु बाहिर हामीले डिबेट गर्थ्यौँ धेरै नै। हामीले त्यसमा चाहिँ प्यारलली निकै काम गरेका छौँ संविधान सभामा, शिक्षालाई मौलिक अधिकार, स्वास्थ्यमा, योमा मौलिक हकमा के के कुराहरू हुनुपर्छ भन्ने कुरा शासकीय स्वरूपमा हामीले धेरै बाहिर ट्र्याक टु काम पनि गऱ्यौँ। अनि यो भइसकेपछि अब त्यो स्टुडेन्टको त्यो तपाईँको बालापनमा परेको प्रभाव चाहिँ अब म ठ्याक्कै ग्रेजुएट हुने बेला पऱ्यो।
प्रभाव।
अनि 70मा म 71मा म पार्टीको केन्द्रीय सदस्य भएँ।
त्यसो तपाईँलाई म त्यो धेरै यो भूमिकासँग लामै त्यसको म उत्तर पाएँ।
मलाई
अर्को कुरा हो
अनि यहाँ अहिले ठ्याक्कै दिइहाल्छु। अनि के भयो भने 71मा भएँ, अनि 71मा पनि राम्रो भोट पाएँ।
हो
जस्तो केन्द्रीय सदस्यहरूमध्ये म एकदम राम्रो लार्जेस्ट भोट पाएर जितेँ पनि। अनि मलाई काम चाहिँ प्रवासको जिम्मा पाएँ, खास गरी युरोपको। अनि म त्यहाँ थोरै सीमित 100-150 पार्टी सदस्य भएको ठाउँमा फेरि त्यहाँ काम गरेँ, लोभलाग्दरी काम गरेँ, संसार घुमेँ, साथीभाइलाई रिलेसन बनाएँ, पार्टीलाई ग्रो गरेँ, सहयोग हुने कुरा गरेँ। त्यो मेरो 4 वर्ष त्यसरी बित्यो। नेकपा भइसकेपछि एउटा सानो एउटा पेसागत सङ्गठनको सह इन्चार्ज भएँ। त्यसमा पनि टेक्निकल सेक्टर थियो, साथीहरूसँग रमाइलो गरी काम गरेको थिएँ। तर एमपी भएँ। एमपी भएको हिसाबले चाहिँ कस्तो हुन्छ भने अलिक जुनियर एमपी, अनि त्यसपछि अलिकति पार्लियामेन्टमा हामीले विशेष समयहरू पाउने, आफ्नो एजेन्डाहरू राख्ने कुरालाई कम मौका हुन्छ। एमाले त्यति बेला ठुलो साइजमा पनि थियो, त्यसले गर्दाखेरि अरू सिनियर नेताहरू पनि थिए। तर म आफ्नो समयमा आफ्नो जे एजेन्डा उठाएँ, अहिले पनि पार्लियामेन्टको आर्काइभमा खोज्यो भने मैले उठाएका विषयहरू पोलिसी हुन् र ती चाहिँ पोलिसीगत हिसाबले ती चाहिँ इन्डोर्स भएका छन् कि काहीँ कानुन फेरिएको छ, काहीँ नीति फेरिएको छ।
छन् छन् हो
त्यसले गर्दा एकदम जति बोलेँ क्वालिटी अफ टाइम मैले एक्सपेन्ड गरेँ र मैले जे गरेँ त्यो पोलिसीमा धेरै राम्रो काम भएको छ हाम्रो टिमवर्कले गरेको। पार्लियामेन्ट भने फेरि एज वेल एज टिमवर्क पनि हो।
हो, त्यसमा मुद्दा कसले लान्छ, विषय के उठाउँछ भन्ने कुराले थोरै धेरै केही त
अनि टिमवर्क तर व्यक्तिले आफूले गरेका कुरा त उसको व्यक्तिको पुँजी पनि हो। अनि त्यो यसरी यसरी काम भयो भने सीमित सीमित यतातिर सीमित।
तपाईँले धेरै कामहरू जस्तो आर्थिक समुन्नत राष्ट्र, आर्थिक विकास, महिला सशक्तिकरण, सामाजिक न्याय यावत मुद्दाहरू उठाउनुभयो, गर्नुभयो। म तपाईँको इन्टरभ्यू गर्ने भनिसकेपछि केही पुराना सबै कुराहरू स्टडी गर्दै थिएँ। यति धेरै गर्नुभयो कि यो हिसाबको गराई बोलाइ भने हिसाबले अहिलेको अवस्थामा 10-15 वर्षै भयो तपाईँहरू सक्रिय राजनीतिमै, त्यो हिसाबले यो युगान्तकारी परिवर्तन हुनुपर्ने हो नेपालमा, तर केही छनकै देखिँदैन अझै के छ?
तर यस्तो पनि यस्तो भयो। अब मैले यसलाई दुई तरिकाले हेर्छु। खास गरी मैले आज बिहान ज्याकमाको एउटा छोटो इन्टरभ्यू चाहिँ, इन्टरभ्यू होइन, उहाँको चाहिँ एउटा कुनै युनिभर्सिटीको स्टुडेन्टलाई दिएको स्पिच चाहिँ सुन्दै थिएँ। अनि ज्याकमा भनेको अलिबाबाको फाउन्डर, अनि उहाँको मैले ज्याकमालाई धेरै फलो गर्छु, कारण सङ्घर्ष के हो र सफलता के हो भन्नलाई काफी छ।
हजुर, हो
अनि त्यसपछि त्यो भएर फलो अलिक पछिल्लो एउटा ऊ चाहिँ स्पिच चाहिँ हेरिरहेको थिएँ। अनि त्यही सन्दर्भमा यता कनेक्ट गरेर पनि हेरेँ क्या, हामीले कसरी हेर्छौँ त हामी यो कुनै पनि कामको ग्रो विकास भन्ने चिज के हो त भन्दा, विकास भन्ने चिज चाहिँ अलौकिक केही चिज आउने होइन क्या, त्यो भनेको मोस्टली कल्चर हो क्या।
हो हो हो
ल्याङ्ग्वेज भनेको पनि कल्चर रहेछ, डेभलपमेन्ट भने पनि कल्चर रहेछ, एक्सेप्टेन्स भने पनि कल्चर रहेछ। अनि त्यसपछि यी चिजहरू हाम्रो राजनीतिमा कसरी आए भन्दा यति राम्रो परिवर्तन गऱ्यौँ नि, 7 दशक लामो सपना थियो नि त संविधान सभा।
हो।
संविधान सभाबाट संविधान आएपछि चाहिँ संविधान सभा निर्माण भएपछि संविधान नबन्न भूमिका खेल्यौँ होइन हामीले कतिपयले। कारण के हो भने क्रेडिट गोज टु सम, कसैलाई जाला भनेर।
हो हो।
अनि त्यस पछाडि आएर यसरी कस्तो भयो भने यसको सामूहिक अनरसिप भन्दाखेरि पनि त्यो चाहिँ होइन भनेर त्यसलाई चाहिँ अलि कम मिनिङफुल बनाएर अनि हामीले नेगेटिभ प्रडक्सनहरू गर्दै गयौँ नेपालको राजनीतिले। नत्र गणतन्त्रले के दियो, यो सङ्घर्षले के दियो भन्दा आजको समाज दियो।
समाज दियो, बोल्दैछु।
तपाईँ हामी जसरी यहाँ बोल्दैछौँ नि, यो बोल्दै गर्दाको समाज र त्यही सेन्सरसिप मिडिया, सेल्फ सेन्सरसिप लागेको मिडिया हेरौँ न, त्यो त हाम्रो जिन्दगीको भोगाइ। तपाईँ अझै सानो हुनुहुन्थ्यो तर हामीले त भोग्यौँ नि। म चाहिँ माघ 19 पछि चाहिँ विज्ञप्ति निकालेर म एउटा कालो झन्डासहितको जुलुस निकाल्यौँ बागबजारको गल्लीमा, अलि निषेधाज्ञा थियो। त्यसपछि अहिले जस्तो स्मार्टफोनहरू, फोन त थियो, त्यो मोबाइल फोन त आइसकेको थियो तर स्मार्टफोन चाहिँ थिएनन्।
फोन त
फोटो खिच्न स्टिल क्यामेरामा फोटो खिचेर अब त्यो डिजिटल फोटो पनि आइसकेको थिएन, त्यो त धेरै दूरकी बात। अनि त्यसपछि विज्ञप्ति निकालेर हामी गयौँ अब मिडिया हाउसमा, मिडिया मेन स्ट्रिम मिडियाहरूमा ब्रसिटहरू नै थियो।
हो।
अब सम्पादकलाई भेट्दा दाइ यस्तो छ, हामी यसो यसो गऱ्यौँ भन्दा उता पछाडि अर्को मान्छे भइरहने, अनि उहाँहरूले हामीलाई इरेस्पोन्स गर्ने, अनि पछि थाहा भयो सेन्सरसिप थियो भनेर। अनि त्यस्ता त्यस्ता दिनहरू म त हामी त कति, मैले सुशील दाई, मैले अन्त पनि मेन्सन गरेको छु, बिबिसीमा काम गर्नुहुन्थ्यो अनि सुशील शर्मा, अनि उहाँको घर चाहिँ उता आरुबारीतिर, अनि त्यसपछि आरुबारी अनि उहाँलाई फोन गरेर दाइ हामीले यस्तो यस्तो छ यो लिन आउँछ, अनि उहाँले चाहिँ त्यहाँ पनि त्यस्तै रहेछ के, अनि हामीले पनि जागिर खानु पऱ्यो नि बहिनी भन्नुभयो कि। अनि त्यसपछि कस्तो नमिठो लाग्यो। अनि त्यसपछि पछि चाहिँ उहाँले मेन्सन गर्नुभयो कि यस्तो भएर भनेको थिएँ भनेर, सबै ठाउँ त्यस्तो थियो। त्यो समाजबाट हामी यहाँ आयौँ नि।
कति कामहरू गरिन्थ्यो नि दिदी त्यो बेला, जस्तो पब्लिसिटी गर्न गाह्रो थियो।
अनि पब्लिसिटी गर्न गाह्रो थियो। अनि त्यसपछि तर जति जान्थ्यो क्वालिटीको चिजहरू जान्थ्यो बाहिर, त्यसले गर्दा त्यो एकदम राम्रो थियो।
हो हो
अब अहिले आएर आजको समावेशीकरण हेर्नुहोस् है, सिंहदरबारभित्र म बेलुकी यो अफिस टाइम बेलामा लर्को महिलाहरू निलो कोट लाएर हिँड्दै गर्दा यी सबै मान्छेले एकसाथमा टिकटकमा सोसल मिडियामा भनिदिनु कि यो व्यवस्थाको उपज हामी हो, सिंहदरबारमा हामीले आरक्षण भयो त्यस कारण निर्वाध प्रवेश पायौँ, उनीहरूले भनिदिनु पर्ने।
हो, छन् छन्।
जङ्गीमा आज टक्क होइन स्मार्टली केटीहरू तपाईँको अफसरहरू प्रवेश गरेका छन्, जबकि उनीहरू अहिले चाहिँ आफ्नो एउटा सेक्टरमा कमान्ड गरिरहेछन्। उनीहरूले पनि हामी फिजिकल्ली योग्य थियौँ होइन, मेन्टल्ली पनि थियौँ, तर पोलिटिकल्ली त जङ्गीमा पनि महिलाहरूले तपाईँको कम्बाटेन्ट हुन्छन् भन्ने कुराको विश्वास त पोलिटिक्सले दियो नि। हो, उहाँहरूले हामी यो लोकतन्त्रको उपज हो भनेर उनीहरू काहीँ बोलिदिनु पर्ने हुन्थ्यो, जसले गर्दाखेरि फिजिकल्ली त उहाँहरूको जेनेरेसन भन्दा पनि हाम्रा आमा दिदी बहिनीहरू कयौँ बलिया बलिष्ठहरू थिए नि त, तर किन पोलिटिक्सले वातावरण नदिएपछि त हुँदैन नि।
थिए थिए।
हो, आज प्रहरीमा भनौँ सीमित मान्छेहरू कम्पिटिसन गरेर आउँथे, आज ठुलो सङ्ख्यामा महिलाहरू छन्। यो पनि आजको हाम्रो यही रिजर्भेसनको समावेशीकरणको यही राज्यमा महिलाहरूको एक्सेसको कुरा गरेर भएको हो नि। आज संसदमा जानुहोस् महिलाहरूको लर्को छ, क्याबिनेटमा जानु 51 सालको एमालेको सरकार चाहिँ आइडियल सरकार हो, तर जुन सरकारमा महिलाविहीन क्याबिनेट थियो, तर आज हेरौँ त त्यो परिकल्पना गरिँदैन।
तर नि दिदी,
त्यसले गर्दा यी जम्मै चिजहरू केले आयो त? यो त मान्छेले एक्सेस टु राज्यको सत्तामा एक्सेस पायो। यति मात्रै होइन, इकोनोमिक हिसाबले भन्नु तपाईँ इकोनोमीमा हेर्नु त पहिला चाहिँ के थियो, आज बजेटको यति ठुलो अंश तल जान्छ र धेरैजसो अनुदानै जान्छ, पुँजीगत खर्चको हिसाबले अनुदान जान्छ। तर तुलना गरौँ न पहिलेको डाटा र अहिलेको डाटामा हेरौँ। त्यसकारण यो तल गएको पनि छ। आज बाटाघाटा पहुँचको कुरा गर्ने हो भने यो यति ठुलो छ।
त्यो डेफिनेटली छ।
यसलाई चाहिँ के हो भन्दा हरिजी, यसलाई चाहिँ के गरी गरिए मान्छेले भन्दा यो केही पनि होइन, अथवा यो समयले आफै बनाएको।
सुन्नु न।
समयले आफै बनाउँथ्यो भने त युरोप विकास पनि त समयले गरेको थियो नि त।
हो।
हो, त्यो बेला हामी किन भएनौँ त? भारत स्वतन्त्रता सङ्ग्रामपछि भारतले इकोनोमिक ग्रोथ जसरी गर्दै थियो हामीले सँगै गर्न पर्थ्यो नि त, किन गरेनौँ त? 1962 पछि इकोनोमिक ओपन अप गरेपछि चाइनाले जुन तरक्की गर्यो, 90बाट यता आएपछि 1990बाट उसले जे गर्दैछ हामीले पनि गर्नु पर्थ्यो नि त।
किन भएन त भन्दा यहाँ पोलिटिकल कन्डिसन चाहिँ फिजिबल भएन भने इकोनोमी यो के भन्छ डेभलपमेन्ट हुँदैन, सोसल डेभलपमेन्ट हुँदैन, मान्छेको त्यो सोच्ने वाइडरनेस हुँदैन।
डेभलपमेन्ट
मलाई नै थाहा छ आज मान्छे विदेश जाने कुरालाई चाहिँ एकदम नर्कमा गएको हो कि भन्ने ठान्छन्।
हो
जस्तो हामी जस्तो मान्छे, म सन् 2000मा म चाहिँ हामी एउटा भेनेजुएलामा एउटा प्रोग्राम थियो, अनि त्यसपछि म भनौँ न त्यति बेला हामी स्टुडेन्ट पोलिटिक्सको एकदमै भर्खरको जल्दो बल्दो मान्छेहरू, फेरि हाम्रो सङ्गठनमा एकदमै राम्रो एउटा कल्चर पनि थियो।
हो हो
अनि हामी नोमिनेट भयौँ। पासपोर्ट बनाउन जाँदाखेरि चाहिँ परराष्ट्र मन्त्रालय गयौँ, अनि त्यो मन्त्रीले त अब पोलिटिकल रिलेसन भइहाल्यो, अनि हाम्रो निवेदनमा तोक लाउनु भयो। तर शिष्टाचार महापालले चाहिँ त्यो पासपोर्ट हाम्रो बनाइदिनु भएन। भनेपछि सन् 2000सम्म हामी जस्तो हाई कभरेज स्टुडेन्ट मुभमेन्टमा भएको तर तलतलै थियौँ, त्यस्तो मान्छेहरूको पनि पासपोर्ट बन्दैन थियो। आज नागरिकता के को लागि बनाइन्छ? पासपोर्ट बनाउन। पासपोर्ट के को लागि बनाउँदा त्यो चाहिँ यो चाहिँ ट्राभल डकुमेन्ट हो नि त पासपोर्ट भने हो।
हो
त्यसरी मान्छेहरूले बाहिर दोस्रो तेस्रो संसारमा ट्राभल गर्न पाएको पनि त हो नि। यसलाई किन अपर्च्युनिटीको हिसाबले नलिने? यसलाई चाहिँ रोजगारी त गाउँमै, मेरो गाउँमै रोजगारी हुनु पऱ्यो, यो गऱ्यो त्यो गऱ्यो भन्ने सेन्टिमेन्टल कुरा गरेर भएन नि। हरिजी, तपाईँले स्याङ्जामा तपाईँले पढाएको भए, तपाईँ पढाएर बसेको भए हुन्थ्यो नि त। त्यो पल्लो के अरे त्यो अहिले बजारको हिसाबले अलि विकसित भएको यो वालिङ बजारमा तपाईँ कलेज पढाएर बस्या भए हुन्थ्यो नि।
वालिङ वालिङ
कलेज तपाईँ जतिको मान्छे त्यति बेलाको स्कुलको मस्ट राम्रो स्टुडेन्ट, ट्यालेन्टेड, स्कुल कलेज पनि राम्रै गर्नुभएको थियो होला। तर तपाईँलाई म पार्ट टाइम पढाउँछु, त्यहाँ एउटा स्टेसनरी पसल खोल्छु, स्वरोजगार हुन्छु, श्रीमतीलाई पनि जागिर लगाइदिन्छु भन्ने भने तपाईँले गर्न त सक्थ्यौ नि।
त्यो
तर त्योभन्दा बेटर मैले चाहिँ योभन्दा ठुलो ठाउँमा कम्पिट गर्छु भनेर आउनुभयो नि त, पोखरा आउनुभयो, यहाँ आउनुभयो। यो हो नि त हरेक मान्छे। म गाउँबाट म त एसएलसी पछि तुरुन्तै 15-16 वर्षमा काठमाडौँ छिरेको मान्छे हुँ। किन अनि मैले +2 पढाए भए त उतै पनि त थियो होला नि, तर किन यहाँ आएँ त भन्दा ठुलो ठाउँमा सङ्घर्ष पनि दुःख पनि धेरै हुन्छ, इस्टाब्लिस पनि हुन सकिन्छ, योभन्दा धेरै अवसर पनि हुन्छ, त्यो अवसरलाई ग्रास्प गरेर आफूले आफ्नो गाउँलाई केही कन्ट्रिब्युट पनि गर्न सकिन्छ भनेर हामी आएको हो नि।
दुख
त्यस कारण योभन्दा अर्को वर्ल्डमा पनि जान सकिन्थ्यो नि त, अरू मान्छेहरू गएका छन् नि। त्यसले गर्दाखेरि के हो भने मान्छेलाई बाहिर जाने कुरालाई नर्कमा गए जस्तो ठानेछ। देशमा रोजगारी हामीको चाहियो भन्ने कुरा राम्रो कुरा हो।
होइन, जस्तो हो विकास तपाईँहरूले गर्नुभएको होइन, त्यसको अर्थ लगाउन खोज्या होइन। जति हामी वाक स्वतन्त्रता अहिले यति फ्रिडम छ, कसै न कसैका बारे हामी स्वतन्त्र रूपमा बोल्न पाइरहेछौँ, त्यो त गरेकै हो नि। तर जति पनि आज बिहान मैले एउटा आर्टिकल पढ्दै थिएँ, राज्य र नागरिकको सम्बन्ध यस्तो छ, म तिमीलाई कर तिर्छु, तिमी मलाई सेवा देऊ। तर कर तिर्नेले कर तिरिरहेको हुन्छ, राज्यप्रति उत्तरदायी बनिरहेको हुन्छ, राज्यले यो सामान्यभन्दा सामान्य जनतालाई सुविधा सेवा दिन सकिरहेको छैन। यो मान्नुहुन्छ?
जस्तो सुविधा, जस्तो के सुविधा दिनु त?
के सुविधा दिन सकेका छैन? विदेशमा अन्य देशमा म लामो समय बाहिर पनि बसेँ, त्यहाँको कल्चर हेर्छु, त्यहाँको सिस्टम हेर्छु कि एक कलमा सामान्यभन्दा सामान्य हरेक सकिने पनि नेपालमा भएको छैन कि। म तपाईँलाई केही उदाहरण दृष्टान्त दिन्छु त्यसको। अहिले भर्खर भर्खर बरु केही त्यस्तो हुँदैछ। हामी त बाटोमा मर्नै लागेका मान्छे, मर्नै डेलिभर हुन लागेको सुत्केरीलाई हस्पिटल लान, यो त महानगरको अथवा देशको राजधानी हो। गाउँमा हेर्नुहोस्, सामान्य सहरमा हेर्नुहोस्, एम्बुलेन्स पाउँदैन, ट्याक्सी पाउँदैन, गाडी पाउँदैन। अझै पनि हस्पिटलमा पुगिसकेपछि ए आज हुँदैन, नर्मल त्यो पहुँच छैन भने आज हुँदैन पर्सि। अहिले पनि टिचिङ हस्पिटलकै कुरा गर्नु, अपरेसन गर्नु पर्नु भने कति दिनपछिको टाइम लिनुपर्छ, जबकि त्यो बिरामी बाँच्छ बाँच्दैन थाहा हुन्न त्यो डेट लेख्दासम्मको।
मैले यसमा हाम्रा केही विकृतिहरू छन्, एक्सेस भएकाहरूले केही कुरा गर्छन्, तर म यस्तो होइन हरिजी, नो नो नो, तर म यहाँ भन्ने कुरामा म अझै भन्छु, जस्तो नेपालमा बालबालिकाको मृत्युदरमा यो एक अकल्पनीय परिवर्तन आयो।
होइन, सबै कुरा निर्णयहरू छन्, त्यो कार्यान्वयनहरू छैनन् भन्न खोजेँ मेरो।
कारण गाउँ गाउँमा बर्थिङ सेन्टर, सुँडेनी तालिम, महिला स्वास्थ्यकर्मी, अनि महिला स्वयंसेविका, अनि त्यो प्यारामेडिक्सहरू तल्लो तहको, अनि गाउँ गाउँमा 15 बेडको हस्पिटल र बर्थिङ सेन्टर। त्यसको कारणले गर्दा आज महिला सुत्केरी हुन नसकेर मर्ने महिलाको सङ्ख्या पनि घट्यो र बच्चा जन्मिसकेपछिको केयर अथवा तुरुन्तै गर्ने ट्रिटमेन्ट नपाएको कारणले बाल मृत्यु दर पनि घट्यो।
त्यो पनि
त्यसले गर्दा त्यो डाटामा जाउँ, जन्मदर घट्न त हाम्रा बुवा आमाका हामी 7 जना थियौँ, मैले एकजना मात्रै जन्माएँ, अनि मेरो यता ससुराको 6 जना हुनुहुन्थ्यो, हामी 2 जनाले एउटा मात्रै जन्माएको छौँ।
जन्मदर पनि घट्यो। अब त मान्छे कम त्यो हो।
त्यसले गर्दा जन्मदर घट्ने इस्यु अर्कै हो फेरि। त्यसकारण यो चाहिँ के भने मृत्युदर घट्या छ एक। दोस्रो कुरा चाहिँ के छ भन्दा म अहिले म आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएर पनि हिँडेँ, म साथीभाइको निर्वाचन क्षेत्रमा पनि गएँ।
हजुर। जान्नु।
स्वास्थ्य मन्त्रालयले प्रेस्क्रिप्सन गरेकाकै ल्याङ्ग्वेजमा लेखेछ, मैले सुरुमा त बुझिनँ। शून्य घर शून्य वडा होइन, शून्य घर सुत्केरी वडा भनेर बोर्ड राखेछ।
अँ।
शून्य घर सुत्केरी वडा भने के, सुरुमा त बुझिनँ। अनि मैले त्यहाँको वडा अध्यक्षहरू, पालिका अध्यक्ष साथीहरूलाई अनि तिनीहरूलाई सोधेँ, यो भने के हो भनेको, यो वडामा कुनै पनि महिला घरमा सुत्केरी हुन्न र यो डेटा शून्य छ भनेर।
ए।
त्यो प्राय मेरो कन्स्टिट्युन्सीमा त सबै वडा शून्य घर हो र अरू जिल्लाका सबै ठाउँमा हो, कोही पनि मान्छे। र अनि जब घरमा त्यो गाउँमा मान्छेहरू प्रेग्नेन्ट हुन्छन् त्यसपछि त्यहाँ एउटा ग्रिन या ब्लू झन्डा गाडिन्छ, अनि त्यसपछि सहरमा जस्तै सबै प्रकारको सेवा सुविधा दिइन्छ। त्यहाँ खोप दिने, यो दिने, क्याल्सियम दिने, आइरन चौकी दिने, यो केयर गर्ने, गर्भ परीक्षण गर्ने, यो चाहिँ हुन्छ। जस्तो के हुन्छ भने भिडियो एक्सरे गर्नु पऱ्यो अथवा थाइरोइड चेक, ब्लड टेस्ट भन्यो भने सामान्यतः सदरमुकामको जिल्ला अस्पताल या वरपरको हेल्थ सेन्टरहरूमा जाने हो।
अँ।
त्यो त पपुलेसनको घनत्वको आधारमा, त्यसकारण त्यो चाहिँ त्यो अकल्पनीय छ। वडा वडामा खुलेका हाई स्कुलको कारणले गर्दाखेरि आज हाम्रो बजेट, अहिले भर्खरै बजेट भाषण विषयगत छलफल हुँदैछ संसदमा, शिक्षामा लागेको बजेट चाहिँ तलब भत्तामा कति ठुलो अङ्कमा छ भन्ने कुरा त्यहाँ हेरौँ।
हजुर। हो।
र आज पनि हामी यो बिल्डिङ शिक्षाको सन्दर्भमा बिल्डिङ बनाउनेबाट डिपार्चर भएर हामी क्वालिटीतिर जाने हो।
अँ।
अब स्कुल बिल्डिङको कुरा गर्नुहुन्छ भने यो भूकम्पको पुनर्निर्माणको 14 प्लस अरू बाँकी 16 जिल्ला गरी 30 जिल्लामा त यस्ता अरबौँका यस्ता बङ्गलाहरू बनाइएको छ। पूर्वाधारबाट त हामी धेरै नै डिपार्चर भइसक्यौँ जस्तो लाग्छ मलाई शिक्षामा। अब यो चाहिँ के हो होइन भने योभन्दा हुनुहुन्न भने होइन, यो त्यो समाज र यो समाज तुलना गरेर हेर्दै गर्दा मैले त्यो देख्छु।
हो।
अनि अर्को कुरा मैले यहाँ भन्नै पर्ने कुरा के छ भने यो शिक्षा जस्तो अब तपाईँ टाइम लिने कुरा गर्नुहुन्छ, मैले एउटा डर्माटोलोजिस्ट डाक्टर रूपक घिमिरेले एउटा भिडियो बनाउनु भएको थियो, उहाँको चाहिँ मैले पोस्ट हेरेँ, उहाँ बाहिर पढेर आउनुभएको। अनि साथीहरूले, बाहिर बस्ने साथीहरूले अथवा यहाँका यङ अथवा यहाँका अब बुझे जानेका मान्छेहरूले बडो सिस्टमको गफ गर्नुहुन्छ, सिस्टमको कुरा गर्नुहुन्छ।
हो।
तर बसाएको सिस्टममा तपाईँलाई मैले आजको एक हप्ता 10 दिनपछि उहाँको क्लिनिकको कुरा हो, म एपोइन्टमेन्ट तपाईँलाई 10 दिनपछि छ, 7 दिनपछि छ भने उहाँलाई आजको आजै चाहिन्छ। तपाईँ जब कि तपाईँ सिस्टमको कुरा गर्दै हुनुहुन्छ नि, you have to follow the system, होइन? तपाईँले सिस्टम फलो गर्नु पऱ्यो नि त।
हो। हो।
जस्तो अमेरिकामा तपाईँको गाडीको सर्भिसिङ आज लगेर आजै त पाउने हुन्न, तपाईँले 3 महिना अगाडि अपोइन्टमेन्ट लिनुपर्छ, त्यसपछि त्यो डेटमा दिनु पर्यो हो।
मान्छे त्यसमै प्रिपेरेसन गरिरहेछ के।
त्यस कारण एकातिर सिस्टमको गफ गर्ने, अर्कोतिर चाहिँ फेरि यहाँ केही पनि भएन भन्न भने नेपाल यस्तो देश हो, तपाईँको धन्न त्यो म्यारिज सर्टिफिकेट चाहिँ 16 दिनमा पाइन्छ, अदरवाइज चाहिँ बिहाको सर्टिफिकेट पनि आजै पाइने, नागरिकता आजै पाइने, पासपोर्ट मान्छेलाई इमर्जेन्सी तुरुन्तै 3 दिनमा चाहिने, जग्गा पास गरेको लाल पूर्जा आजको आजै पाइने, नागरिकता जस्तो संवेदनशील विषय आजको आजै पाइने।
हो। हो।
अनि हामी यो जम्मै चिज चाहिँ के हो भने
अनि किन सन्तुष्टि हुन किन नसक्या मान्छे?
सन्तुष्टि हुन किन नसक्यो भने मान्छेहरूलाई चाहिँ यो सबै कुरा के छ भने अब घर ल्याइदिनुपर्छ भन्ने छ कि।
मान्छे।
जस्तो यो पासपोर्ट विभागमा मान्छेहरू लाइन बस्न आउँछ होइन, ठुलो क्राउड हुन्छ। यो पासपोर्ट विभागमा आउनै पर्दैन, राजधानी विभागमा आउन पर्दैन नि। 77वटा जिल्लाका सदरमुकाममा पासपोर्टको एप्लिकेसन हाल्न पाइन्छ नि त मान्छेलाई। किनभने पासपोर्ट बनाउने भन्नको लागि त सहर जाने, पशुपतिनाथको दर्शन गर्न जाने जस्तो छ, अनि सहर आउने छ क्या, त्यो अतिरिक्त खर्च बढाउने।
हो।
जिल्लामा तपाईँ यहाँ बसेर गर्छ, तपाईँलाई त लाग्ने खर्च, तपाईँ जिल्लामा आवेदन गर्नु, नागरिकता बनाउनु, त्यहाँ गर्नु, फोटो खिच्नु, 15 दिनपछि त त्यहीँ जिल्लाबाट पिक गर्न पाइन्छ।
हो।
सबै मान्छेलाई इमर्जेन्सी आज चाहिएको छ हो। यो चिज चाहिँ के हो भने हो यो क्राउडमा चाहिँ हामीले राजनीति गरिरहेछौँ क्या। र हरेक समय वर्किङ our हुन्छ। जस्तो हामीलाई त नगरपालिकामा नक्सा पास गर्न दिनु भने आजको आजै चाहिन्छ। नक्सा पास गर्न त त्यो नक्साको डिजाइन हेर्नु पऱ्यो, त्यो जग्गा हेर्नु पऱ्यो, फायर हेर्नु पऱ्यो, त्यसको सेड हेर्न पऱ्यो, अनि त्यस छिमेकीको चार किल्ला प्रमाणितको कुरा हेर्न पऱ्यो, विवादास्पद जग्गा हो कि होइन, नगरपालिकाले एप्रुभल गरेपछि त उसकै भइहाल्छ। ती चिज हेर्नको लागि चाहिँ चाहिँदैन र भने वर्किङ our त म सन् 2010मा अमेरिकामा मैले 3 महिना इन्टर्नसिप गरेको थिएँ एउटा अमेरिका तपाईँको ओहायोको साउथ युक्लिड नगरपालिकामा। अनि त्यहाँ नगरपालिकामा पनि काम गरेँ।
अँ।
अनि त्यसपछि त्यहाँ मैले त्यहाँको फायर डिपार्टमेन्ट, पुलिस डिपार्टमेन्ट, अनि त्यसपछि हाउसिङ, अनि त्यसपछि यो एडमिनिस्ट्रेटिभ ल लेजिस्लेचर, यी सबैसँग काम गरेँ कि। उहाँहरूको हाम्रो वर्किङ डे यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यसै हाउसिङको भाइलेसनको कुरा फेरि कारवाही गर्ने निकाय अर्को छ होइन। अनि हो यस्तो छ हामी कहाँ त। अनि यो चाहिँ हामी चाहिँ के नि सिस्टम चाहिँ अमेरिकन चाहियो, तर पाहारा चाहिँ अमेरिकन सिस्टम तपाईँहरूलाई अरूलाई, तर मलाई त आजको आजै चाहिएको छ हरेक मान्छेलाई।
हामी हो त्यो पनि
त्यसकारण यो चिज चाहिँ गलत। अर्को कुरा टिचिङ हस्पिटल कुरा गर्नुभयो, मेरो आमालाई पनि अपरेसन गर्नको लागि गल ब्लाडरको अपरेसन गर्न म स्पेन पोलिटिक्समा टिचिङ हस्पिटल युनिभर्सिटी अन्तर्गतै हो, हामी चाहिँ चल्ती फुर्तीकै मान्छे हो, त्यो कुरै भएन होइन।
हो
मैले गराउन चाहँदा रिक्वेस्ट गरेर पनि गराउन सक्थेँ होला, गर्न पनि सक्थेँ होला, तर के गर्नु भने चैतमा मेरो आमालाई देखाउँदा उहाँहरूले हामीलाई असोजमा टाइम दिनुभयो।
गराउँछु, पब्लिक फिगर भएको हिसाबले पनि मान्छे उसो भन् हो।
असोजमा टाइम दिँदाखेरि के मैले के सोचेँ भने उहाँले इमर्जेन्सी भएको भए त तुरुन्तै गरिदिइहाल्नुहुन्थ्यो, असोजसम्म केही फरक पर्दैन, त्यसले गर्दा उहाँले असोजमा दिनुभयो। त्यो आज चैतका चैत त अरू अरू एक त भदौ असोजतिर टाइम लिएका टाइम एकछिन सबै केस इमर्जेन्सी हुँदैन।
तर मलाई नि स्वास्थ्य जस्तो हो
त्यसकारण के हुन्छ भने उहाँहरूले चाहिँ यो उता परको त त्यहाँसम्म अपरेसन नगर्दा फरक पर्दैन भनेर दियो हो नि त। त्यसपछि एकैचोटि असोजमा दिएको, दसैँ आयो, हामी सबै घर आयौँ गयौँ, यो भयो त्यो भयो, पुस लाग्यो। एकैचोटि मैले माघको गएको चैतको 14 गते 15 गतेतिरको टिचिङ हस्पिटलले असोजमा दिएको अपोइन्टमेन्ट म त्यसपछि घुमेर गएर माघमा मात्रै गराएको थिएँ कि, किनभने त्यतिन्जेल गर्दाखेरि पनि फरक परेन, किनभने त्यो बिरामीलाई त भनसुन गराएको भए हुन्थ्यो, जस्तो अलि त्यहाँ 20-25 40 20-25 हजारमा हुन्थ्यो टिचिङमा भने अन्त 50-60 हजारमा हुन्थ्यो होला, त्यहाँ लगेको भए हुन्थ्यो, किनभने डक्टरले त त्यतिसम्म बिरामीको इमर्जेन्सी होइन भने भएर हो नि त। त्यस कारण यस्तो चिजहरूमा बिरामीलाई उता भन्यो भन्ने कुरै होइन। अनि अर्को बिरामीको साइकोलोजी के छ भने स्पाइनल कर्ड गएको बिरामी चाहिँ अब लङ टर्म फिजियो गर्ने, यो गर्ने, हस्पिटलको बेड रुइरहनु पर्दैन। वीर हस्पिटलमा यस्तै बिरामीको अकुपाइडहरू धेरै छ। सरकारले त धानेको छ वीर हस्पिटलले त, म त त्यो भन्छु।
अनि त्यो त एउटा मैले दृष्टान्त उदाहरण मात्रै दिया हो।
अर्को कुरा, अर्को सुन्नुहोस्, अर्को कुरा कुनै पनि मान्छेलाई के जाँदा जाँदै अपरेसन, जाँदा जाँदै के ट्रिटमेन्ट चाहिन्छ।
हो
त्यसकारण डक्टरहरूले जो केस इमर्जेन्सी छ तुरुन्तै ह्यान्डल गर्नुहुन्छ, जुन केस उहाँहरूले चाहिँ तुरुन्तै गर्न पर्दैन त्यसलाई पर लानुहुन्छ। तर यो क्यापिटलिजममा, पुँजीवादमा हामीले डक्टरलाई प्राइभेट प्र्याक्टिस गर्न दिएका छौँ। विकृति भनेको चिज के हो भने सरकारी हस्पिटलमा 6 महिना पछाडि अपोइन्टमेन्ट पायो, अनि अब म बिरामी चाहिँ फेरि के छ भने मलाई चाँडै गर्नुपर्छ, त्यसपछि म त्यही डक्टरलाई कहाँ भेट्नुहुन्छ, फेरि उहाँ कहाँ प्राइभेट प्र्याक्टिस कहाँ गर्नुहुन्छ भनेर खोज्दै जान गइन्छ।
प्राइभेट
अनि खोज्दै गइसकेपछि के हुन्छ भने ओहो म चाहिँ म यहाँ गर्छु भन्नुहुन्छ नि त, त्यसपछि मलाई त्यहीँ लगेर गरिदिनुहोस् भनेको छ। अनि त्यो बिरामीको आफन्त बिरामीलाई के पर्छ भने मलाई टिचिङमा 6 महिनापछि भनेको थियो, प्राइभेटमा ल्याएर यो डाक्टरले मलाई 4 दिनपछि गर्यो, म यो 4 दिन नभएको भएर उहाँ कुरेको भए त म मर्थेँ।
6 महिना भयो
मान्छेले त्यो उ गर्छ। तर प्राइभेट हस्पिटलहरू चाहिँ के हो भने नि सेवा पनि हो, नाफा कमाउने पनि हो।
हो।
क्लियरली बुझौँ न, सेवा पनि हो नाफा कमाउने पनि हो भने हामीले यस्तो कुरा त थाहा पाउन पर्यो।
त्यो सबै तपाईँ हामी
अनि अर्को कुरा म यहाँ यो प्रकाशमा अझै अर्को भन्ने कुरा म भन्दैछु है, यो हाम्रो नेपालीले जनचेतनाको हिसाबले एकदमै जान्न पर्ने यी विषयहरूमा मेरो इमर्जेन्सी कति हो भन्ने कुरामा कन्सल्ट गर्नै पर्छ। अझ म अर्को उदाहरण दिन्छु। मेरो भिनाजुको पेट फुलिराख्यो, पानी जम्यो, 2-3 चोटि पानी निकाल्यो, 5 लिटर पानी निकाल्यो, पेट घट्छ, फेरि 2 दिनका ठुलो हुन्छ, एउटा कुनै इन्टरनल इन्फेक्सन रहेछ। हिँड्दा हिँड्दा पैसा सिद्धियो। अनि त्यसपछि अब म आज सार्वजनिक हिसाबले यहाँ आएँ, तर हाम्रो फ्यामिलीको ब्याकग्राउन्ड भने चाहिँ हामी त्यत्रो ठुलो, हामी धनी मनी मान्छे, गाउँको पाखा खेती जोतेर खाना लाउन अब दुःख गरेपछि खाना पुग्ने मान्छे नै हो, त्यो हो, त्यति मात्रै हो। हामी काम नगरी त त्यो चान्सै भएन होइन। अनि हिँड्दा हिँड्दा पैसा सिद्धियो। त्यसपछि एउटा एक्सपर्ट केस गर्नुपर्ने भयो। अनि त्यसपछि एकजना सर्जन डक्टरलाई प्रेसक्रिप्सन रिफर गर्नुभयो। अनि उहाँ एउटा प्राइभेट चलेको प्राइभेट र महँगो हस्पिटलमा प्र्याक्टिस गर्नुहुन्थ्यो। अनि मैले गरेँ भने त म रामकुमारी झाँक्री सांसद, अनि त्यसपछि आएर म त फेरि मन्त्री पनि भएको, अनि मैले त त्यसो भनेँ भने त डक्टरले त के फिल गर्नुहुन्छ।
मन्त्री पनि भएको।
अनि मैले चाहिँ मेरो दिदीको छोरीलाई फोन गर्न भने डक्टरलाई भेट्नु।
ए ए
अनि त्यसपछि रिक्वेस्ट गर्नु, हामीसँग यसरी यसरी यस्तो यस्तो गयौँ, कागजले पनि देखाउँछ, पैसा पनि सिद्धियो, हामीसँग पैसा पनि छैन, हजुरले सरकारी अस्पताल कहाँ प्र्याक्टिस गर्नुहुन्छ भनेर पहिला सोध्नु, अनि उहाँले जहाँ प्र्याक्टिस गर्छु भन्नुहुन्छ हामीलाई त्यहीँ लगेर गर्नु भन्नु भने।
अँ। उम्,
अनि त्यसपछि गएर एउटा महँगो राम्रो हस्पिटलमा उहाँ हुनुहुन्थ्यो, तर त्यो केस चाहिँ किनभने पेटमा पानी जम्या जम्मै गर्ने भए भएर इमर्जेन्सी गर्नुपर्ने थियो।
उम्,
त्यसले गर्दा उहाँले चाहिँ नानी गएर कुरा गरी चाहिँ यस्तो भेरी काइन्ड डक्टर सञ्जय होइन, नाम उहाँको लिन चाहन्छु, अनि काइन्ड पिपुल, त्यस्तो राम्रो डक्टर, तर उहाँले म मेरो परिवारसँग भन्ने केही साइनो सम्बन्ध चिन्नुहुन्न, अनि उहाँले लगेर गरिदिनु भयो अपरेसन।
उम्। ए ए। उम्,
उहाँ चाहिँ सार्वजनिक अस्पतालमा काम गर्नुहुन्थ्यो, पाटन हस्पिटलमा।
उम्।
अनि त्यो रिक्वेस्ट गरेपछि नहुने होइन।
हो हो, अब
यहाँ मैले अर्को डक्टर सन्तोषलाई पनि सम्झिन चाहन्छु, वीर हस्पिटलमा ऊ अहिले डाइरेक्टर पनि छ, पहिला ट्रमामा थियो, त्यो मेरो भाइ पनि हो, मेरो केन्द्रीय कमिटी सदस्य पनि हो।
अँ,
अनि उसले पनि यति मान्छेहरू चिनेर स्क्यानिङ गरेर उसले उपचारको यति धेरै काम गरिरहेछ क्या त्यहाँ।
अँ।
त्यस कारण सबैले धन कमाउन लुट्न आएका हुन् भन्ने पनि मान्नु हुँदैन। डक्टर भनेको उनीहरूलाई ट्रस्ट पनि गर्नुपर्छ।
ट्रस्ट पनि गर्नु पऱ्यो, त्यसलाई सेवाको रूपमा बुझ्न नि सक्नु पऱ्यो। अघि तपाईँले एउटा कुरा गर्नुभयो नि, हामी एकदम हतार खोज्छौँ, विदेशको जस्तो सिस्टम खोज्छौँ, त्यो जस्तो।
सिस्टम विदेशको, तर मलाई अहिले त्यही मैले तपाईँलाई अझ भन्छु, यो मेरो रेफरेन्स सुन्दै गर्दाखेरि तपाईँले टिकटकमा पनि हाल्नुहुन्छ, अरूमा पनि हाल्नुहुन्छ होला, डाक्टर रूपकको पनि तपाईँको त्यो कोट चाहिँ खोजेर हेर्नु होला।
अँ, मलाई एउटा कुरा त यो हो हो अँ,
डाक्टर रूपकले उसको साथीहरूले जर्मनीमा अमेरिकामा डक्टरले सँग मागेको अपोइन्टमेन्टको कुराकानीको फिक्स गरेको डेट पनि स्क्रिनसट गरेर भिडियोमा हालिरहनु भएको थियो कि।
उम्, अँ। होइन छ, त्यो छैन, हामी सिस्टमको कुरा गर्छौँ, हामी त्यो अनुसार चल्दैनौँ।
अनि मैले डेभलपमेन्ट भनेको अगाडि लगेको थिएँ नि, मैले ज्याकमाको उदाहरण दिएँ, हो कल्चर हो।
मैले अनि कल्चरलाई
डेभलपमेन्ट भनेको not only economic growth, त्यो डेभलपमेन्ट भनेको कम्प्रेहेन्सिभ हुन्छ र मोस्टली त्यो कल्चर हो।
त्यो सुन्नु न, जस्तो म किन डराइन नि यो देशको कानुनसँग, किन म जस्तो
लर हाल्दाका दिन त यो देशको कानुनले नै हाल्छ नि, फेरि हामी कहाँ त कारबाही नभएर हो।
किन किन हो त्यही भन्नु खोजेँ, किन किन डराउँदैन मान्छे? जस्तो त्यही बाहिर बोतलमा पानी बाहिर फाल्दैन, काठमाडौँ आइसकेपछि एयरपोर्टबाट निस्केपछि झ्यालबाट बोतल बाहिर फालिदिन्छ, उसलाई डरै छैन यो देशकोसँग नियम कानुनसँग। हामी किन त्यति अराजक बनिरहेछौँ?
अनि सुन्नुहोस्, अब प्रत्येक मान्छेसँग अब राज्यले लौरो ल्याएर पुग्दैन, राज्य त सेल्फ रेगुलेटेड हो नि त।
पुग्दैन।
मैले पनि यही भन्दै थिएँ, हामी बाहिर सेक्युरिटीको चेकमा जाने हो भने लाइन बस्छौँ होइन, बाहिर बाहिर हामी के गर्छौँ, लाइन बस्छौँ, जुत्ता खोल्छौँ, बेल्ट खोल्छौँ, हाम्रा चाहिँ त्यो मेटल डिटेक्टरमा राख्ने घडी खोल्छौँ, सब एभ्रिथिङ हामी सबै ठिक।
हामीलाई केही थाहै थाहा छैन। हो। अनि नि हो हो
नेपालमा हामी ए पेटी खोल्नुपर्छ, जुत्ता खोल्नुपर्छ, ए एकदम security security is security, compromise गर्न हुँदैन।
पर्छ। यो कसले सिकाउने, यो कसले हो?
त्यो हो, यो त हामी बाहिर देखेका मान्छेले यहाँ आएर सिकाउनु पऱ्यो नि एक।
होइन।
दोस्रो कुरा यहाँ के हुन्छ, जस्तो मलाई थाहा छ अक्सर कतारबाट काठमाडौँ आउने न्यारोबडीको जहाज चाहिँ 9 नम्बर कि कति नम्बर कि यस्तो 5 नम्बर 9 नम्बर यतो भैँतलाबाट पर बस चढेर जाने ठाउँमा लाग्छ होइन, त्यहाँ पनि हिँड्नुपर्छ।
हो
त्यो यसो सिधै त्यो टर्मिनलबाट सिधै त्यो जहाजको कानमै जोत्ने भर्याङ चाहिँ हुँदैन, त्यसलाई के भन्छ नि त्यो चाहिँ हुँदैन, त्यो हाम्रोमा भर्याङ बसमा लान्छ अनि भर्याङमै हालेर लान्छ।
हो हो लाएर
त्यहाँ एभ्री वान नेपाल आउने मान्छे त्यहाँ टक्क लाइनमा चढ्छ क्या, अनि बोर्डिङ पास हातमा लिन्छ, अनि साइजेबल लगेज, त्यहाँ फेरि एकचोटि लगेज टेस्ट हुन्छ, साइजभन्दा ठुलो भयो भने फेरि लगेजमा हालिदिन्छ, जानकारी लान दिँदैन, टक्क गर्छ होइन। जब नेपाल झर्छ अनि मान्छे बिरिरिरिरिरिरि बाँदर जस्तै, पशुपतिका बाँदर जस्तै तपाईँको त्यो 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 एराइभलको यतातिर गेटतिर दगुर्छ।
हो।
त्यो भनेको हेपेको होइन, नेपाल भनेको केही होइन, यहाँको कानुन भनेको केही होइन, र आफू सुपेरियर, म त यस्तो सिस्टमवाला देशबाट आएको भनेर त्यस्तो गरे होइन।
फेरि त्यही मान्छेले विदेशमा
अनि यहाँ अर्ती उपदेश दिन्छ। अनि अर्को कुरा के छ भने यहाँ मलाई योगेश दाई मन्त्री भएको बेलामा पनि अरू अरू भएको बेलामा पनि हाम्रो अराइभलमा एकदम ब्यागेज थोर ढिलो आऊ ढिलो आऊ भन्छ। बाहिर एउटा त एयरपोर्ट ठुलो हुन्छ, त्यो एउटा गेटबाट अर्को अराइभलसम्म जान हिँड्नै आधी घन्टा हिँड्नुपर्छ, त्यसपछि इमिग्रेसन क्रस गर्नुपर्छ, सो लङ लाइन।
हो हो छ छ छ भित्रै ट्रेन
इमिग्रेसनमा एउटा मान्छेलाई चाहिँ 20-25 मिनटसम्म इन्क्वायरी गर्छ, तिमी जस्तो अब तिमी कहाँ जाने, तिम्रो प्रयोजन के हो, कहाँ बस्ने हो, त्यसरी उसको इन्क्वायरी गर्दा एउटा मान्छेले यति धेरै समय लिन्छ।
कहाँ जाने के गर्ने।
अनि त्यस पछाडि आएर ऊ चाहिँ अराइभलबाट तपाईँ बाहिर निस्केपछि ब्यागेज क्लेमको बेल्टतिर जाँदाखेरि चाहिँ त्यत्रो समय 1 घन्टा 1.5 घन्टा समय बित्या हुन्छ। अनि बल्ल अझ कहिलेकाहीँ त हामी पनि वेट गर्न, जेएफकेमा पनि वेट गर्नुपर्छ, अनि त्यसपछि बल्ल बेल्टमा ब्यागेजहरू आउँछ होइन। जबकि नेपालमा के छ भने अराइभलबाट अझ नेपाल
नेपालमा त सोझै बाहिरै आइसक्छ नि,
एयरलाइन्समा आयौँ अथवा कटार सटारमा आयौँ भने त यो अराइभलको यतैको गेटतिरै गाडीको जहाजको पार्किङ छ, बस पनि चढ्न पर्दैन, स्वार र अराइभलमा आयो, सुइँ गयो।
ओर्लेर
अनि हामी चाहिँ आफै हामी नेपाली, अनि हामीलाई त हामी त इन्ट्री गरेको अराइभलको स्टिकरलाई ड्याङ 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 छाप्यौँ। अनि त्यसपछि विदेशी हो भने अनअराइभल भिसा अप्लाई उनीहरूले अहिले त अनलाइन सिस्टम छ, उनीहरूले ड्याङ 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 पाए, अलिकति उनीहरू भुल्छ। अनि त्यस पछाडि आएर हामी त्यसपछि 15 मिनटमा तल झर्छौँ।
बाहिरै आउँछौँ,
अनि 15 मिनटमा त तपाईँको त्यो कन्टेनर खोल्नु के अरे जहाज खोलेर कन्टेनरमा हालेर त्यसपछि तल गुडाएर लिएर बेल्टमा हालेर बेल्ट चलाउन त टाइम लाग्दैन भने के। अनि नेपालमा चाहिँ यत्रो सबै चिज चाहिने।
अनि ढिलो आयो।
म अस्ति भर्खर मात्रै अमेरिका जाँ, जेएफकेमा पनि अब चाहिँ इमिग्रेसन अमेरिकामा पनि कडै छ नि त।
हो।
त्यति बेला मेरो रातो पासपोर्ट भएको कारणले गर्दा पनि होला, मलाई लिन पनि हाम्रो मिसनको साथीहरू आउनुभएको थियो, मेरो लागि त प्रब्लमै भएन, अनि गइहाल्यो। हामी त कति बेर ब्यागेज कुरेर बस्यौँ त। अमेरिकामा चाहिँ ब्यागेज कुर्नु पनि सही छ, सजिलो छ, मतलब भएन त्यसको। अनि यता चाहिँ हामीलाई अहिलेको अहिले चाहियो। त्यसकारण यो चाहिँ मानसिकता हो।
यो अघि तपाईँले कल्चर भन्नुभएको थियो नि, यो कल्चर अब कसरी डेभलप, कसरी कहिलेसम्म हुन्छ त यो?
त्यसकारण तपाईँले कल्चर भने कहिलेसम्म हुन्छ भने यस्ता मान्छेहरूलाई हामीले नङ्गाउन सुरु गर्नुपर्छ, तिमीहरू गलत हो भन्नुपर्छ। जस्तो म पहिलोचोटि बाहिर जाँदाखेरि चाहिँ मैले एउटा पहिलोचोटि त होइन, धेरैचोटि मध्येको एउटा चाहिँ पिस एक्सचेन्ज प्रोग्राममा चाहिँ हामी युरोपमा बस्यौँ अलि लामो समय। त्यो बेलाका हामी अलि स्टुडेन्ट मुभमेन्टको अघि तपाईँले चर्चा गरेको राप्तापको साथीहरू थियौँ हामी। त्यसपछि मैले मनमा नै कमिटमेन्ट गरेँ, ओहो हामीले देख्यौँ केही कुरा अनि हामीले नै फलो गरौँ, हामीले नै सिकाउँ, हामी नै बोलौँ। अनि त्यसपछि के सम्भव छ त कार्यान्वयन गर्न, हामीले यसो सल्लाह गऱ्यौँ। कम्तीमा हामीले चाहिँ बस स्टपमा बस चढ्ने, जेब्रा क्रसिङबाट बाटो काट्ने, युटर्न गर्न नहुने ठाउँमा नगर्ने, यत्तिको यति ट्राफिक रुलको मात्रै चेतना दिउँ न, अनि मेक अ लाइन, लाइनमा बसेर हामी चाहिँ सर्भिस लिने भन्ने चिज चाहिँ यो चाहिँ सिकाउन त भनेर भन्यो। पर्सनल्ली भन्ने भने म त त्यही गर्छु, तर
होइन, म पनि तपाईँलाई फेरि त्यो भन्ने, म पनि गर्छु, तर म सँगै देखेकोले गर्दैन, उसलाई म एकजनालाई मात्रै
तर म अनि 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 यता सुन्नुहोस् है, अब पुतली सडकतिर हेर्नु न, म लामो समय बाइक स्कुटर चढेँ, अनि अब कहिलेकाहीँ बाटो खाली छ भनेर अलिक स्पिडमा गइन्छ नि, त्यो पुतली सडकमा डोरी टाँगेको छ कि, ए झ्याप झ्याप कोट लगाएका छन्, टाई लगाएका छन्, अनि एकदम आधुनिक ड्रेसअप गरेका महिला दिदीबहिनीहरू छन्, अनि हाई हिल लाएर टक टक हिँडेका छन्, ड्याङ्का ड्याङ मान्छे हिँडेको हो कि बाँदर फङ्गालेको हो कि, कल्चर चाहिँ त्यो स्तरको देख्छु कि म।
कस्तो छ नि, कस्तो छ नि है, सबलाई हतार छ। हो, छन् छन्, छ छ,
त्यसकारण यिनीहरूले अब टिकटकमा गएर कल्चर सिकाउँछन्।
यो छन्,
त्यसकारण यो चिज चाहिँ मैले के भनेको हो भन्दा हामी यो सबै भएर पनि किन ट्रान्सलेट भएन भन्दा यो ट्रान्सफर्म हुनको लागि चाहिँ मान्छे मान्छेको कल्चरल रूपान्तरण चाहिँ आवश्यक थियो। हामीले के गर्यौँ भने पोलिटिकल रिफर्म चाहिँ यस्तो फास्ट गऱ्यौँ, तर यो पोलिटिकल रिफर्म चाहिँ मान्छेका लागि पेनफुलै थिएन के।
गऱ्यौँ।
किन थिएन भन्दा थोरै मान्छेका लागि पेनफुल थियो, धेरै मान्छेका लागि अवसरै भयो।
हो,
त्यसले गर्दाखेरि उनीहरूले योबाट सफर गरेर नयाँ चिज सिक्दै सिकेनन्। त्यही भन्छु म त। किनभने अब भनौँ न अहिले युनिभर्सिटी, अब मलाई त अहिले मलाई त धेरै साथीहरूले मिडियामा कमेन्ट माग्नुहुन्छ, म स्टुडेन्टमा मुभमेन्टमा अब ग्रेजुएट गरेको पनि तपाईँको 14 वर्ष 13 वर्ष भइसक्यो स्टुडेन्ट पोलिटिक्सबाट।
भयो।
मलाई कमेन्ट नलिनु न, मभन्दा अगाडि त कति मान्छे आइसक्यो, उहाँहरूलाई लिनु भनेर म त बोल्दिनँ पनि।
यो अनुशासनको पाठ जबसम्म भन्दैन नि तब सिक्दैन नि त्यो बेला।
हेर्नुहोस् आज त्यो फेरि त्यो विद्यार्थी मात्रै होइन, मास्टर। अस्ति त्यो सोसोलोजी डिपार्टमेन्टको हेडलाई एकजना मास्टरले गरेको गतिविधि हेर्नुहोस् त, मास्टर त्यस्तो छ, अयोग्य मास्टरले अनसन बसेर थाहै हुन्छु भन्छ।
हो, छ छ, हो
यता पनि यस्तो छ।
हो,
फेरि प्राध्यापक भनेका, टिचर भनेका एउटा
सब गन्जा गोल छ। तपाईँहरूले त सबै उपलब्धि गऱ्यौँ, अब छ नभएको पनि होइन, मैले धेरै कुरा राम्रो छ, तर नराम्रोको चर्चा भयो भने त्यही सुध्रने केही हुन्छ कि भन्ने अभिप्राय हो।
हो।
अब यसमा धेरै लामो बहस नगरेर अब अलिकति तपाईँ एकदम आक्रोशित हुनुहुन्छ सामान्य इन्टरभ्यूहरू गर्दाखेरि, आज पोडकास्टमा दिदीलाई एकदम अब अलिकति फरक प्रसङ्गमा तपाईँको अब राजनीतिक करियर होइन, त्यस्तो छैन बिचमा, किनभने त्यो हुन्छ हुन नि पर्ने हो एक त, तर त्यो पोडकास्ट त्यो खालको सो नगराउने भन्ने थियो।
अहिले पनि त्यस्तै भयो।
तपाईँसँग चर्काचर्की बहस गर्ने अरू धेरै विषयहरू पनि छन्, त्यो पछि अरू बसाइमा सम्भव होला गरिएला। अब मलाई लागेको चाहिँ नि अब धेरै म जस्तै युवा अन्य साथीहरू म चोक चोकमा सुन्थेँ कि त्यो तपाईँ जतिखेर यो नेकपा छोडेर समाजवादीतिर जानुभयो नि, माधव कुमार नेपाललाई हात डोर्याएर अब हामी त यताको बाटो लाग्ने भन्ने त्यो खालको भयो। अहिले आएर यसो सुन्दा यस्तो ऊर्जाशील समय, त्यति धेरै त्याग नेकपा एमालेमा गरे मान्छे अब यसरी कहाँ पुग्ने हो, कार्यदिशा कहाँ, भविष्य कहाँ भन्नेहरू अहिले पनि छन्। तपाईँलाई शुभचिन्तकहरू, चिन्ता मान्नेहरू पनि छन्। अबको भविष्य कता हुन्छ? त्यतै त्यतै छ कि अब त केही कता कता अब यतै पनि सहकार्य नेकपा एमालेतिर सहकार्य पनि हुने हो कि?
सबभन्दा पहिले त नेपालको पोलिटिक्स नै अहिले एकदमै धेरै डेभिएट भएको छ, डिरेल भएको छ।
हो हो।
विचारधाराको काम भने चिजभन्दा पनि पपुलिजमको पोलिटिक्सले वर्ल्ड वाइड गाँजेको छ। यो चाहिँ अहिलेको अब मोडर्निजमको एउटा इफेक्ट पनि हो। किनभने पपुलिजमको पोलिटिक्स चाहिँ अमेरिकामा डोनाल्ड ट्रम्प सँगसँगै यो चाहिँ भित्रेको, यसमा चाहिँ केही हाम्रै पात्रहरूले पनि प्रयोग गरे, यसरी आयो।
ट्रम्प।
पपुलिजमले स्पेस कसरी लिन्छ भन्दा यो मोडर्निजममा, आधुनिकतावादमा विचारधारा त अब फुकुयामाले भने जस्तो at the end of ideology भने जस्तै अब विचार चाहिँ मऱ्यो, विचारले काम गर्दैन, अब मान्छेले काम गर्छ।
हो।
मेरा कतिपय साथीहरू मैसँग काम गर्नेले विचार गलत भए पनि मान्छे नेतृत्व सही छ भने सही गन्तव्यमा पुऱ्याउँछ भन्ने जस्तो त्यो पोस्ट मोडर्निजमबाट तपाईँको प्रभावित मान्छेहरूले त्यस्ता गफ गर्थे, त्यो नगरे पनि होइन। तर अहिले खास गरी मैले विचारधाराको कुरा किन भन्छु भन्दा विचारधारा भनेको त्यसको पक्षधरता हो। त्यो पक्षधरताले मान्छेलाई इमान्दार पनि बनाउँछ र कसको पक्षमा मैले वकालत गर्छु, एडभोकेसी गर्छु, पोलिसी बनाउँछु, प्रोग्राम बनाउँछु, कार्यान्वयन गर्छु र कसलाई अपलिफ्ट गर्छु भन्ने कुरा चाहिँ विचारधाराको सवाल हो। र यो नितान्त हितहरू, हित समूहहरूसँग सम्बन्धित छ। अब कम्युनिस्ट पार्टीको भाषामा भन्दा चाहिँ वर्गको हित हुन्छ, त्यो हितसँग सम्बन्धित छ। तर एउटा समय के थियो भन्दा समाजमा वर्ग छ, समाज वर्गमा विभाजित छ र यो वर्गमा विभाजित समाजमा वर्गका हितहरूलाई संरक्षण गर्ने राजनीतिक दल विचारधाराको आधारमा फर्म भएका छन्, कन्स्ट्रक्टेड छन्, बनाइएका छन् भनेर मानिन्थ्यो। समय बित्दै गइसके पछाडि कस्तो भयो भन्दा कुन दलले कसलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ घाँसमिस भइहाल्यो। कारण के हो भने एउटा राम्रो उदाहरण, सबभन्दा ठुलो कर्पोरेटलाई सबभन्दा क्रान्तिकारी कम्युनिस्टले एमपी बनायो, अर्को कर्पोरेटलाई अर्को फेरि त्यही कम्युनिस्ट पार्टीले बनायो, अर्को कर्पोरेटलाई अर्कोले बनायो, जो चाहिँ प्रडक्सनमा भन्दा पनि ट्रेडिङमा खास गरी काम गर्नुहुन्छ।
कम। अर्को।
मार्जिनमा इकोनोमी, मार्जिन के जुन खरिद र बिक्रीको बिचको मार्जिन मात्रै खाने, जसले रोजगारी सिर्जना पनि गर्दैन, जसले नेसनल इकोनोमीलाई ग्रो पनि गर्दैन, हो त्यस्तो मान्छेहरूलाई हामीले स्पेस दियौँ र पोलिसी त्यसैको वरपर नै बनायौँ।
हो, बिक्रीको ग्रो पनि गर्दैन।
त्यसले गर्दाखेरि हित समूहहरू कसका भन्ने आधारमा के भयो भने यो त निश्चित सीमित मान्छेले यो फेरि पुँजीवादमा सीमित मान्छेले फाइदा त लिन्छन् नै फेरि, तर लिन्छन् र त बहुजनको हितको लागि भनेर समाज बनाउने हो भनेर त पार्टीहरू फर्म भएका हुन् नि त।
हो।
अनि यो भइसकेपछि यो स्पेस चाहिँ हामीले काहीँ न काहीँ गुमायौँ, हामी एमालेमै हुँदै गुमायौँ। अनि त्यस पछाडि आएर यसबाट एउटा असन्तुष्टि समाजमा अलिकति त्यो जागृत पनि भयो, असन्तुष्टिहरू बाहिर आयो पनि। अनि आउँदै गर्दाखेरि पार्टीहरूको कलर नचिनिने अवस्था भयो। अनि जसले गर्दाखेरि चाहिँ स्पेस चाहिँ आफ्नो स्पेस मान्छेले, त्यो वर्गको जनताले चाहिँ स्पेस मेरो साँचो प्रतिनिधि को हो भन्ने कुरा चाहिँ मान्छेलाई छुट्याउन गाह्रो पनि भयो।
हो।
जसको कारणले गर्दा आज सबै उस्तै, जुन जग्गा आए कानै चिरेका भने जस्तो मान्छेहरू यसरी डल्लो पर्ने अवस्था बन्यो। त्यसले गर्दा समग्र पोलिटिक्स नै गलत बाटोतर्फ गएको भएर समाज आज वर्गविहीन भएको पनि होइन, झन् वर्गका तहहरू बढेका छन्। विपन्न र गरिब मान्छेको जीवनमा समग्रमा केही परिवर्तन भयो होला, तर त्यो माथिको सीमित वर्गको मान्छे र तलका मान्छेको बिचको परिवर्तन र लाभको कुराको ग्याप त धेरै ठुलो छ आज पनि। त्यसले गर्दाखेरि यसलाई मेटाउने के हो त? राज्यको पोलिसी हो। अनि यसमा पोलिसीमा के गर्यौँ हामी? केही अनुदान बाँड्यौँ, पोलिसी बनायौँ र त्यो अनुदान के भयो? फेक डकुमेन्टमा डिस्ट्रिब्युट भयो, जसले गर्दाखेरि साँचो अर्थमा त्यसले रोजगारी क्रिएट पनि गरेन, इकोनोमीलाई त्यसले जस्तो ग्रो गर्नलाई सपोर्ट पनि गरेन।
हो।
जस्तो हामीले प्याक्टबाट गऱ्यौँ, अहिले पनि अनुदान यति धेरै अनुदान बाँडिन्छ। म त यता यो पार्लियामेन्टको फाइनेन्स कमिटीमा पनि बसेर काम गरेको, म त ओहो यति धेरै पोलिसी रिभ्यू पनि गरेर हेरियो। म त्यो विषयमा पछि कुनै बेला बोलौँला पनि।
अनि यो भइसकेपछि के भयो भन्दा सबै अहिले यो के हो के हो, कसो हो कसो हो, सबै मान्छेहरू यो खालको पोलिटिक्स चाहिँ बनिरहेछ। अनि यसमा चाहिँ कसैले पनि कसैका माथि विष वमन गरेको तिक्ततापूर्ण आक्रोशलाई चाहिँ झ्याप्पै सेल हुन्छ कि। यो चाहिँ अहिले जस्तो खडेरी छ हाम्रो पश्चिम, हिजो बुटोलतिर अलिअलि पानी पर्यो, नत्र यता त्योभन्दा पश्चिम चाहिँ खडेरी छ नि।
खडेरी छ,
यो खडेरीमा एक त्यो सलाइको काँटी यसो कोरेर फाल्यो भने त पुरै डढेलो लाग्छ नि।
आगो हो फाल्यो भने
हो, विचारधाराको यस्तो डढेलो लाग्ने यस्तो अवस्था छ। त्यसले गर्दाखेरि के हुन्छ, पोलिटिक्स कता जान्छ भन्ने कुरा चाहिँ सबै मान्छेलाई यो चिन्ता छ। त्यसो गर्दै गर्दा धेरै मान्छेहरूले हामीलाई सम्झिनुहुन्छ, यिनीहरू के गर्दैछन् त भनेर।
हो हो।
अनि
के गर्दै हुनुहुन्छ त? मैले यहीँबाट फेरि अब
यो यस्तो भएको भएर यस्तो ठुलो ट्रान्जिसन, यो समग्र समाजको लागि ट्रान्जिसन अनि दलको लागि ट्रान्जिसन र पर्सनल्ली भन्ने हो भने त मेरो लागि झन् ठुलो ट्रान्जिसन हो यो सङ्क्रमणकाल हो।
हो हो।
यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यो समय आफै सङ्लिन्छ, आफै सुध्रिन्छ, त्यसकारण गरौँला भनेर वेट गर्ने होइन, यसमा केही पहल कदमी चाहिँ लिनुपर्छ भन्ने नै छ। र म आफ्नो ठाउँबाट
कहिलेकाहीँ लाग्छ त्यत्तिका समय, आफ्नो ऊर्जाशील समय सबै कुरा व्यतीत त्यता गरियो, एकान्तमा कहिलेकाहीँ सोद्धाखेरि होइन अबको म कता आइयो आइयो त्यस्तो लाग्छ केही त्यो हल्का?
यस्तो भयो, मैले त बाहिर सार्वजनिक ठाउँ धेरै ठाउँ चुनावभरि पनि त्यो मैले सार्वजनिक हिसाबले बोलेको। मैले के गरेँ भने मेरो जीवन, मेरो जवानी, मेरो ऊर्जा, मेरो रगत पसिना मैले एमाले निर्माणको लागि गरेको छु।
हो सबै
यहाँ पनि आज म धेरै पटक एमाले बोलिरहेको छु, समाजवादी एकचोटि बोलेको छैन है।
हो नि त्यो। मैले कता डोर्याउँछु भन्ने कुरा नि हो, म त्यतै त्यतै डोर्याइरहेको छु नि त्यो त।
अनि
अहिले पनि सोध्यो भने रामकुमार झाँक्री भन्दा एमालेकै भन्नुहुन्छ कतिजनालाई, उहाँहरूलाई त्यो।
त्यसपछि मैले चाहिँ त्यसो गर्दै गर्दाखेरि मैले साथीहरूलाई उहाँहरूलाई भन्थेँ, अब म त एउटा खास कन्डिसनमा यो समाजवादी भएँ अनि उम्मेदवार पनि भएको छु, तर मलाई भोट हाल्नुहोस् भनेर मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेको थिएँ। अनि त्यो स्टेटमेन्ट आज पनि के हो भने त्यो आन्दोलन चाहिँ हामीले निर्माण गरेको आन्दोलन हो। त्यो आन्दोलन कमजोर हुँदा यता हाम्रो समाजवादी आन्दोलन चाहिँ बलियो हुनुपर्थ्यो क्या। यो बलियो भएको भए यसको विकल्प यो थियो नि त।
हो हो।
तर हामीसँग एउटा प्रोग्रेसिभ मुभमेन्ट कमजोर बनाइसकेपछि अर्को विकल्प चाहिँ हामीले राम्रोसँग बनाउन सकेनौँ। जसले गर्दा एउटै निर्वाचनले सबै कुराको निर्धारण गर्दैन, त्यो पनि भन्न त सकिन्छ।
तर
तर डेमोक्रेसीमा जनताबाट अनुमोदित हुने, जनताले नै जनमत दिने र त्यसले नै हाम्रो ऱ्याङ्क र हाम्रो एउटा अवस्थालाई दिने भए भएर त्यसो भनेर नजरअन्दाज गर्न पनि भएन। त्यसले गर्दाखेरि अब यो चाहिँ तपाईँले भने जस्तो कुरा चाहिँ मैले म जस्तै अरू मान्छेहरूले पनि सोच्नुपर्छ। विचारधारात्मक हिसाबले समाजलाई हामीले मिसलिड गर्ने तत्त्वहरूलाई छोडेर हामीले मैदान राजमार्ग छोडेर गल्लीतिर, पथतिर, मार्गतिर लाग्ने कि यो राजमार्गमा हामीले निर्माण गरेको राजमार्गमा चाहिँ हामीले चाहिँ अलि धेरै यसमा काम गर्ने भन्ने कुराको एकदमै धेरै दोसाँझमा छौँ हामी।
गल्लीतिर हो नि, हो।
त्यसले गर्दाखेरि यसको लागि चाहिँ केही तपाईँले कहिले महसुस गर्नुहुन्छ भनेर तपाईँले मलाई सोधे जस्तो मैले त गर्छु, तर मैले जस्तै हिजो तपाईँले मात्रै गल्ती गर्नुभयो भनेर लाग्नेहरूले मेरो पनि गल्ती थियो भन्ने रियलाइजेसन भयो, महसुस भयो भने चाहिँ बाटो चाहिँ नजिक छ।
लाग्नेहरू त्यो नजिक छ।
जस्तो उसले मात्रै गल्ती गर्यो, म ठिक छु, म त एकदम राइट हो, I'm right, but ऊ चाहिँ एकदमै गल्ती हो
क्षति त थोरै धेरै उता पनि पर्या हो नि, तपाईँहरू टुक्रिएर गइसकेपछि त उता हो।
भन्ने कुरा चाहिँ हो। त्यस्तो कुराको लागि चाहिँ अलिकति लिडरसिपमा क्षमाशील, विनयशील अनि अलिकति फ्लेक्सिबल भएर हामीले सोच्यौँ भने
विनयशील त्यो टाढाको
कम्युनिस्ट आन्दोलनलाई हामीले बलियो नबनाउँदा यो कम्युनिस्ट आन्दोलनको सेन्टर टु राइटको डेमोक्रेटिक फोर्स पनि बलियो हुँदैन कि।
हो।
यता कम्युनिस्ट आन्दोलनको यता वामपन्थ बलियो भएन भने काङ्ग्रेस पनि बलियो हुँदैन कि फेरि। किनभने यो यसको जनमत के भन्छ, समाजमा जहिले पनि दुईवटा हित वर्ग छन्,
हो
विकल्प पाएनन् दुईतिरै भने त्यो चाहिँ अर्कोतिर गइहाल्छ। त्यसो भए भएर अलिकति लोकतन्त्रमा, डेमोक्रेसीमा, समाजको रूपान्तरणमा, यो ट्रान्सफर्मेसनमा चाहिँ अलिकति योगदान गरेका लिडरहरूलाई खुइलाउने, गल्ती नगरेकालाई र गल्ती गरेकालाई एउटै बास्केटमा हाल्ने जस्ता कुराहरू समाजमा जसरी प्रडक्सन भइरहेछन् र यो उपलब्धि केही पनि होइन, फल्नु भएन, तिलानु भएन भनेर जे गरिँदैछ यो होइन। यसलाई चिरेर हामीले यो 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 हामीले गरेको यो अकल्पनीय परिवर्तन र यो उपलब्धि हाम्रो हातमा, हाम्रो जीवनमा हामी लडेर भएको हो, योबाट हामी अगाडि जाने बाटो यो हो, जसलाई मार्गदर्शन त संविधानले नै गरेको छ। संविधानभन्दालाई पनि संविधान पनि चेन्ज नहुने डकुमेन्ट होइन, यो पनि can be change कुनै बेला हुनसक्छ, तर संविधान चेन्ज गर्नको लागि पनि
यसरी बुझौँ, त्यो आवश्यकताको थियो, त्यो आवश्यकता सकिसकेपछि उहाँहरू पनि हो गरौँ भन्यो भने सक्छौँ।
अर्को हामीले फेरि यसलाई अरू यसलाई अझ यसलाई इन्रिच गर्न सक्छौँ भन्ने त्यो बाटोतर्फ गएर हामीले नयाँ ढङ्गले सोच्नुपर्ने बेला भएको छ। त्यसो गर्दै गर्दा मैले अलिकति केही सिनियरहरूसँग अलिअलि संवाद चाहिँ सुरु गरेका थिएँ, खास गरी अलि अगाडि, त्यो चाहिँ त्यति निर्णायक भएन। अहिले पनि केही ट्र्याक टु गफ चाहिँ गरि नै रहेको छु। राजनीति गर्ने मान्छेलाई के भन्छ, तपाईँले भन्नुहुन्छ तिमी कहाँ गयौ, अर्कोले भन्छ तपाईँ कहाँ गयो, अनि सोसियल मिडियामा यस्तो भनिरह भएर के हुन्छ नि, मैले के गरिरहेको छु त भन्दा अब सङ्क्रमण काल हो, मैले के गरिरहेको छु भन्ने कुरा त ठ्याक्कै देखिँदैन, तर केही समयपछि देखिन पनि सक्छ।
आइरहेको हुन्छ केही न केही फन्ड।
त्यसले गर्दा अलिकति केही न केही कामहरू गरिरहेका छौँ भन्ने कुरा चाहिँ मैले तपाईँ मार्फत चाहिँ भन्न चाहन्छु। र यही हो, यसलाई चाहिँ अलिकति वामपन्थको ध्रुव चाहिँ बलियो भयो भने त्यो राइटिस्टहरूको फोर्स पनि एक ठाउँ हुन्छ क्या, त्यो भयो भने चाहिँ अलिक सरकारहरू पनि स्टेबल बन्छ भन्ने कुरा हो।
ठिक छ। हो हो नि, हो नि। अब अन्त्य अन्त्यतिर छौँ। म तपाईँसँग यो अघिदेखि यो हेरिरहेको छु, यो एउटा हाम्रो रमाइलो जस्तो पनि तपाईँ त सबै कुरामा अलि निर्भीक तरिकाले, निर्धक्क तरिकाले बोल्नुहुन्छ हरेक कुराहरूलाई। मसँग यो सेगमेन्ट त होइन, यो केही उसको सर्ट नाम लेखेर तपाईँको धारणा के छ पछिल्लो अवस्थामा, हुन त अन्त पनि बोलिरहनु भएको छ, यो चाहिँ बुझ्न खोजिरहेको छु म। हामी अन्त्य अन्त्यतिर छौँ। एउटा हुन्छ नि सामान्य छोटोमा यो धारणा दिनु होला, मैले केही व्यक्तिका नामहरू अथवा तपाईँ सम्बद्ध कुनै तपाईँका समकालीन नेताहरूको कसैको नाम लिन्छु, उहाँप्रतिको छोटो धारणा के छ त्यो सटिकमा बताउनु होला। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिलेको अवस्थामा तपाईँको धारणा के छ?
समय सन्दर्भ अनुसार धारणा त परिवर्तन हुन्छ, तर मैले उहाँलाई जहिले पनि युनिभर्सल्ली चाहिँ एउटा लिडरको रूपमै ल्याएको छु।
हो हो, आजकै दिनमा
उहाँ चाहिँ पार्टीको अध्यक्ष हुनुहोस् या नहुनुहोस्, प्राइम मिनिस्टर हुनुहोस् या अपोजिसनमा बस्नुहोस्, एउटा लिडर हो केपी ओली। त्यो त
तपाईँकै पार्टीको एकीकृत समाजवादीको माधव कुमार नेपाल
उहाँ पनि लिडर हो। मोस्टली माधव कुमार चाहिँ अलिक सङ्क्रमणकालीन लिडर हो। उहाँ अफेन्सिभ भन्दा पनि अलिक कम, अलिकति अलिक डिफेन्सिभ हुनुहुन्छ।
लिडर त म सबै लिडरकै बारेमा सोधिरहेको छु, अलिकति झट्ट क्लिक हुन्छ नि दिमागमा।
होइन, नेता त नेतै हो नि, उहाँहरूले यो समाजमा गरेको योगदानलाई हामीले त्यस्तो नजरअन्दाज गर्नु हुँदैन।
हो हो सब नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा।
मेरो त एकदम अनन्य मित्र, समकालीन यो राजनीतिमा हामीले एउटा नयाँ मानक पनि बनाएका थियौँ कुनै बेला।
हो नि,
अनि गगन रामकुमारी भने पर्यायवाची जस्तो नाम पनि थियो कुनै बेला। त्यो भएर एउटा गतिशील, होनहार अनि समयको रफ्तारलाई चिन्ने, कहिलेकाहीँ समयभन्दा अगाडि पनि बग्ने
म जस्तै जस्तै भन्नुहुन्छ कि।
एउटा नेता। म गगनजी जति त सक्दिनँ, अनि त्यस्तो एउटा जबरजस्त नेता हो।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ,
नेता मैले भेटेकै छैन उहाँलाई। अहिले उहाँलाई मिडिया, सोसल मिडियाहरूमा उहाँको इलेक्सन क्याम्पेनहरू हेरेको छु।
चर्चा यता त्यता सुन्नुहुन्छ, मिडिया, सोसल मिडिया।
त्यसले गर्दा पर्सनली व्यक्ति एउटा हर्कजी के हुनसक्छ भोलि भन्दा निरन्तरको एउटा प्रयासले मान्छेले एउटा एचिभमेन्ट गर्न सक्छ भन्ने कुराको एउटा पर्यायवाची बन्न सक्नुहुन्छ जस्तो लाग्छ। किनभने उहाँको पछाडि चुनावमा अब भनौँ न, मैले पनि कत्रो ठुल्ठुला सभा गर्थेँ, तर उहाँको चाहिँ त्यस्तो केही थिएन।
हो, उहाँको
त्यसले गर्दा त्यो एउटा बन्न सक्छ। तर व्यक्तिगत हिसाबले मैले उहाँलाई त भेटेकै छैन। उहाँलाई यसरी एउटा मेयर, अनि उहाँले अहिले अब मेयर बन्नुभन्दा अगाडि, मेयर हुनुभन्दा अगाडिका पृष्ठभूमिले हेर्दाखेरि चाहिँ एउटा निरन्तर लाग्यो भने यो डेस्टिनेसनमा चाहिँ मान्छे पुग्न सक्छ भन्ने कुरा चाहिँ उहाँले देखाउनुहुन्छ।
हो
पुगिसकेपछि के गर्ने भन्ने कुरा चाहिँ अलग इस्यु हो, किनभने कुनै कुरा प्राप्त गर्नु र त्यसको न्यायोचित वितरणको इस्यु चाहिँ फरक कुरा हुन्छ।
न्यायोचित राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने,
अब उहाँ चाहिँ अब मिडियामा पनि उहाँले चाहिँ आफूलाई मिडियाकर्मी, not journalist, आफूले त्यसरी भनेर आउनुभयो। केही फरक कुराहरू उठाउँदै पनि आउनुभयो, अनि त्यसले जुन ग्राउन्ड चाहिँ बन्यो उहाँको, अनि पोलिटिक्समा उहाँ आउनु भएको छ, अब स्वागतै छ उहाँलाई होइन।
कस्तो लाग्छ उहाँको अहिले जुन
अब त्यो हिसाबले चाहिँ नेताको रूपमा, त्यत्रो पार्टीको रूपमा अहिलेको त अब उहाँले एउटा जबरजस्ती एउटा विकल्पको हिसाबले आफूलाई खडा गर्दै हुनुहुन्छ।
हो, संसदमा नि 21 सिट ल्याएर
अब त्यो हिसाबले चाहिँ एउटा नेता त हो नै। बाँकी कुरा त अब परीक्षा हुन बाँकी छ, किनभने जिन्दगीको परीक्षा सार्वजनिक जीवनमा चाहिँ लामो छ, किनभने यात्राभन्दा पनि परीक्षा पनि किन दिनुपर्छ भने हरेक मान्छेलाई टेस्ट पुनः टेस्ट गर्छ जनताले, समाजले जजमेन्ट पनि गरि नै हाल्छ।
उहाँले परीक्षा दिँदै हुनुहुन्छ। अब हो, यात्रा लामो छ।
अझ हाम्रो समाजले त झन् चाँडै जजमेन्ट गर्छ। त्यो चाहिँ
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह,
अब यो
तपाईँ यही महानगरमा बस्नु भएको छ, उहाँका गतिविधि कामहरू
बालेनजी चाहिँ एउटा राम्रो काठमाडौँले यस्तो कोर काठमाडौँ नेवार कम्युनिटीले एक्सेप्ट गरेको, एडजस्ट गरेको र काठमाडौँलाई बालेनजीले पनि तपाईँको एक्सेप्ट एडजस्ट दुइटै गरेको एउटा पात्र, अलौकिकै पात्र।
ठ्याक्कै भन्नुहोस् न, कस्तो लाग्छ?
अब यस्तो कुरा चाहिँ हुन त मदन भण्डारीहरू पनि आएर चुनाव जित्नुभयो, भयो सबै भयो, तर महानगरपालिकामा उहाँलेको जिताइ चाहिँ एकदमै रमाइलो रोमाञ्चकारी नै थियो। कामको पनि प्रयास राम्रो छ। मैले केही समय सहकार्य पनि गरेँ। राम्रो हिसाबले काम गर्न, केही गरेर देखाउने मात्रै होइन, केही परिणाम निकाल्न खोज्ने मान्छे नै हो। त्यसका लागि केही इनोभेटिभ एक्सनहरू पनि गर्नुभएको छ। उहाँलाई चाहिँ अलिकति सपोर्ट चाहिँ चाहिन्छ कोअर्डिनेसनको। अब अलिकति उहाँको टिमले चाहिँ कोअर्डिनेसनको पाटो चाहिँ गरे हुन्थ्यो। मेयर सबै हो, तर एक्लै त केही होइन नि, टिमवर्कले काम गर्नुपर्छ।
हो हो, टिमवर्क।
त्यस कारण त्यहाँ उहाँको टिममा चाहिँ केही ल्याप्सेस भएको जस्तो फिल भएको छ मलाई अलिकति, नत्र ठिक छ। मेरो त कुराकानी हुन्छ बेला बेलामा।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, पोडकास्टमा आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद सम्झिनु भयो।
कस्तो लाग्छ तपाईँलाई? म अन्त्य अन्त्यमा सोधेँ, यो पछिल्लो मैले सोध्छु भनिरहेको थिएँ अगाडि, यो मिडिया जस्तो छ नि, धेरै मिडियामा पनि यति चेन्जेस आयो तपाईँहरूको समय र अहिलेमा, समग्र यो मिडियालाई कसरी हेर्नुहुन्छ अहिले? अहिले त हरेक व्यक्ति मिडिया बनिरहेछ, अनि यसरी मिडिया अखडाहरू स्टुडियोहरूमा आएर इन्टरभ्यू दियो, तपाईँलाई मनमा लाग्यो केही कुरा बोल्छु भन्नु भने त अहिले गाह्रो, कुनै पनि मिडियामा जानुपर्ने त्यति धेरै जरुरत देखिन्न नि त अहिले त।
छैन, तर
कसरी बुझ्नुहुन्छ अहिले?
पहिला पहिला मिडिया यसो अहिले चाहिँ न्युज मेकरहरू चाहिँ यो मिडियाको चाहिँ ऊहरू एक्सेसहरू पनि धेरै भयो, अनि त्यो प्लेटफर्म पनि धेरै भयो होला।
धेरै भयो।
न्युज मेकरको चाहिँ एज अभावै जस्तो देख्छु। हाम्रो पालामा थोरै तपाईँको नेसनल ब्रोडसिट, अनि त्यसपछि केही मेन स्ट्रिमका चाहिँ टेलिभिजन, अनि त्यस पछाडि आएर एफएमहरू, एफएममा पनि सेलेक्टेड जस्तो हिट्स एफएम चाहिँ जहिले पनि मनोरञ्जनका नो न्युज होइन, केही चाहिँ अरू मिश्रित खालको कार्यक्रमहरू बजाउने हुनुहुन्थ्यो।
हो, कस्तो चाख हुन्थ्यो नि सबै कुराको। हो हो हो
त्यो बेला चाहिँ जस्तो सगरमाथाको आजको कुरामा इन्टरभ्यू दिनु पऱ्यो भने त्यो चाहिँ वाउ नै हुन्थ्यो होइन।
हो
अनि कान्तिपुरको हेडलाइन्स पछि त गफ गऱ्यो भने ए वाउ जस्तै पनि हुन्थ्यो। बिबिसीमा इन्टरभ्यू दिनु पायो भने पनि त्यस्तो ठुलो कभरेज हुन्थ्यो।
हो हो
तर अहिले त युट्युबले हात हातमै गएको छ, तर कन्टेन्टहरू चाहिँ अब अलिकति तोडमोडहरू धेरै हुने, मिसलिड हुने छ।
हो
त्यही भएर मिडियाको सेन्सरसिपको पक्षमा त छैनौँ हामी, किनभने हामी पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा लडेर आएको पुस्ता पनि हो। तर कोड अफ कन्डक्ट आफै बनाएको भएर त्यसलाई सबैले पालना गर्दै हुन्थ्यो। न्युजमा फ्याक्ट फाइन्डिङ, अनि त्यसपछि समाजलाई मैले दिएको यो समाचारले अथवा विचारले के गरिरहेछ भन्ने कुराको हेरेर दिए हुन्छ।
हो
जस्तो समाजलाई फ्रेगमेन्ट विभाजित गर्ने चिजहरूलाई चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ। मैले जर्नलिजम अलिअलि प्र्याक्टिसनर केही गरेँ, इन हाउसमा पनि काम गरेँ नि त, म प्रचार विभाग प्रमुख पाएँ अनि राष्ट्रसभाको, अनि पढेँ पनि।
हो
अनि त्यसपछि मैले अलि सैद्धान्तिक अलि धेरै पढियो होइन, प्र्याक्टिस कम गरेपछि। अनि त्यो भएर म चाहिँ कति क्रेडिबल हो न्युज, कति ब्यालेन्स हो, कति एकुरेसी हो भन्ने कुरामा चाहिँ मैले चाहिँ एकदमै धेरै महत्त्व राखेर हेर्छु। अनि मैले कुनै पनि न्युज चाहिँ कुन स्पोन्सर हो, कुन चाहिँ साँच्चै न्युज हो भन्ने कुरा पनि थाहा हुन्छ मलाई, थाहा भइहाल्छ।
त्यसको अड्कल भइहाल्छ।
त्यसले गर्दा मैले भेरी फ्यु, एकदमै थोरै समाचार पढ्छु, किनभने सर हेर्दा त्यही स्पोन्सर न्युज थाहा भइहाल्छ, अनि वास्तविक न्युज चाहिँ थाहा हुन्छ, त्यो हेर्ने हो।
थाहा भइहाल्छ।
त्यो हेर्ने हो, पोलिटिकल इस्युका न्युजहरू आयो उस।
अनि पोलिटिकल इस्युका न्युजहरू चाहिँ लगभग फेरि कस्तो हुँदो रहेछ भने म आज आइपुग्दाखेरि के हुँदो रहेछ नि, अब चाहिँ इनसाइड स्टोरी मलाई नै थाहा भए हुन्छ होइन, अनि त्यो मेरो लागि इनसाइड स्टोरी त्यो भोलि त्यति पढ्न मलाई ए मेरो नाम आएछ भन्ने कुराका लागि बाहेक चाहिँ त्यति धेरै पढ्नु पनि परेन।
हो, परेन।
त्यो एकचोटि हामीले यो र अहिले यो फेरबदल आएको, एकचोटि हामीले के गरेका थियौँ भने 57-58 सालतिर त्यो असाध्यै काम गरेको समय हो, यस्तो रिडरसिप कमजोर थियो कि मान्छेको पढ्ने कल्चरै थिएन, लाइब्रेरीहरूमा पनि खासै बसेर पढ्ने ठाउँहरू पनि थिएन सन् 56 57 55 56 57तिर। अनि हामीले चाहिँ अलिकति रिडरसिप कल्चर डेभलप गर्न अनेरास्ववियुको टिममा चाहिँ बिहानका न्युज पेपर म्यान्डेटरी सबैले पढ्ने, अनि त्यसमा डिस्कसन पनि गर्ने कन्टेम्पोररी इस्युमा, जस्तो त्यति बेला त व्यक्ति हत्या यो त्यहाँ आर्मीले त्यहाँ पुलिसले त्यहाँ यो मऱ्यो, यस्तै यस्तै घटनाहरू हुन्थे, प्रायः एकदम टेरिबल समाचारहरू हुन्थे। अनि त्यसपछि केही पब्लिकेसन्सहरू बुकहरू आयो भने चाहिँ जस्तो एउटै किताबले पनि मान्छेको जीवन फेरिदिन्छ फेरि फेर्नलाई।
हो हो।
अनि हामीले जस्तो अनि रचनाहरू कसरी छानेर पढ्ने भन्ने कुरा पनि हामीले साथीहरूलाई सिकाउँथ्यौँ। अनि सबै रचना पढिरहनु पर्दैन र पढ्न लायक पनि हुँदैनन्। सत्यकथा तथ्यकथा पढेर त्यो सस्तो मनोरञ्जन ल्याएर हुन्छ र त्यस्तो गर्न हुँदैन भन्थ्यौँ। र हामीले केही राम्रा बुकहरू सेलेक्टेड राइटरका, चाहे नेपाली हुन् चाहे बाहिरका हुन्, चाहे चाहिँ हिस्ट्रीसँग सम्बन्धित, दर्शनसँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित अथवा बजारसँग व्यवस्थापनसँग सम्बन्धित अब अथवा इन्भाइरोमेन्टसँग सम्बन्धित वा what ever चिजहरूमा चाहिँ हामीले किताब पढ्ने, ग्रुपमा किताब पढ्ने, रिभ्यू गर्ने, अनि त्यसको मकसद चाहिँ ट्रान्सलेट कसरी हुन्छ भनेर हेर्ने, त्यस्तो काम पनि हामीले एकदम धेरै गर्थ्यौँ। अनि त्यो जम्मै कुरा पहिले गरेर आएको भएर होला होइन, त्यो काम त गर्नै परेन।
अहिले
अनि अहिले चाहिँ एउटा सबकन्सियस माइन्डले चाहिँ के भन्छ भने ठ्याक्क जस्तो कुनै अनलाइनहरूमा समाचार आउँछ, ओके स्पोन्सर न्युज थाहा भइहाल्यो, अनि त्यसपछि त्यसलाई मतलै भएन।
त्यसलाई हल्का रूपमै लिइन्छ।
त्यही भएर अरू मान्छेलाई सिरियस लाग्छ होला। अनि मलाई टिकटकमा के आयो, यस युट्युबमा के आयो, यो आयो भन्ने कुरा चाहिँ कुन स्पोन्सर हो यो जम्मै थाहा भएपछि चाहिँ खासै मतलब पनि लाग्दैन र त्यसबाट म दुखी पनि हुन्न र मेरो काम पनि होइन, किनभने मेरो आफ्नो कुरा आफ्नो कन्टेन्ट भन्ने हो, छोड्ने हो।
हो
त्यही भएर म त्यसमा त्यति धेरै टाउको दुखाउँदिनँ। ठिक छ, यसले पनि स्वरोजगारी बनाएको छ अलिअलि, तर अब यसलाई चाहिँ यो यति धेरै हामीले सोसल मिडियाहरू यस्तो मोबाइलहरू एप्लिकेसन्सहरू प्रयोग गरिरहेछौँ। एउटा कानुन बन्न खोजेको थियो, अन्त धेरैले विरोध गरे। अब यसलाई चाहिँ हाम्रो इकोनोमीमा, नेसनल इकोनोमीमा पनि कसरी ट्रान्सलेट गर्ने भन्ने च्यालेन्जिङ चाहिँ छ। यदि त्यसो गऱ्यौँ र हामीले यति धेरै एप्लिकेसन्सहरू चलाइरहेछौँ नि, त्यसबाट हामीले केही चिजहरू पाउने एउटा अवस्था बनाउन सक्यो भने केही टेक्निकल साथीहरूले त्यो सेक्टरमा काम गर्दै हुनुहुन्छ होला, गर्नु भएको छैन भने पनि केही साथीहरूले गरौँ, मैले त्यसो भन्छु।
हो
त्यति गऱ्यौँ भने चाहिँ व्यक्तिको स्वयंको अनि संस्थाको प्लेटफर्मको र हाम्रो नेसनल इकोनोमीमा पनि त्यसले केही न केही फाइदा गर्छ होला। किनभने हामीले यति धेरै के लगभग 24 घन्टामा हामी चाहिँ 10 घन्टा फेसबुक चलाइरहेको हुन्छौँ होला, ट्विटर चलाइरहेको हुन्छौँ होला, अहिले त टिकटक यति धेरै इङ्गेजमेन्ट छ।
फेसबुक हो।
अनि यसले गर्दाखेरि इन्टरनेट सेवादेखि लिएर सबै यति धेरै कन्ज्युम भइरहेछ। अनि यसबाट चाहिँ हामीले केही न केही आम्दानी लिनुपर्ने त हो, यसबाट सोच्नुपर्छ कि भन्ने हो। किनभने इकोनोमीको प्याराडाइम चाहिँ सिफ्ट भएको छ कि उत्पादन, उपभोग र वितरणबाट वस्तु उत्पादन, उपभोग र वितरणबाट वस्तु बाहेकको सेवा उत्पादन, उपभोग र वितरणको सेक्टरमा हामी जब सेवा सर्भिस इन्डस्ट्रीमा छिरेका छौँ नि, संसारले खाएको, अमेरिकाले खाएको सर्भिस इन्डस्ट्रीले नै हो।
हो,
किनभने अमेरिकामा, चाइनामा त म्यानुफ्याक्चरिङ पनि छ, जस्तो उनीहरूले त अर्को अलिक गरिब देशहरूमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू छ, सर्भिसले उनीहरूले सबै यत्रो सानो सानो चिप्सहरू हेर्नु त उत्पादन गरेर संसार खाछन्।
संसारलाई।
त्यसो भए भएर हामीले पनि त्यसरी केही इकोनोमीका ऊहरू चाहिँ अलिकति हाम्रो कन्डिसनमा सब के भन्छ त्यसले चाहिँ अलिकति इन्हान्स गर्ने खालका केही कामहरू क्रिएटिभली गर्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जी।
एकमुष्ट विरोध गर्नु भन्दाखेरि पनि यसले चाहिँ मलाई, हाम्रो समाजलाई, हामी सबैलाई समग्रमा यसरी फाइदा गर्छ भन्ने कुरोको आइडियासहित कसैले एक्सप्लोर गर्यो भने चाहिँ त्यो जनमत पनि चाँडै बन्छ होला जस्तो लाग्छ।
हस् हस्, हामी छोटो कुरा गर्दा गर्दै समय लामै भयो। आइदिनु भयो,
टुक्राएर हेर्नुपर्छ।
आइदिनु भयो, खुसी लाग्यो एकदमै।
हस्, thank you भाइ, thank you, एकदम सम्झिनु भयो, लामो कुराकानी भयो।
हस् हस्।
फेरि मेरो स्टुडेन्ट पोलिटिक्सको ती दिनहरूमा तपाईँले मलाई नजिकबाट हेरेको कारणले पनि गफ गर्न रमाइलो भयो मलाई पनि।
तपाईँसँग हो हो। हस् हस्।
Thank you भाइ, thank you.